आज हामी नेपालको सेयर बजारका लगानीकर्ता तथा ट्रेडर शुशिल भट्टराईसँग कुराकानी गर्नेछौँ। नेपालको सेयर बजारमा लगानी कसरी गर्ने, ट्रेड कसरी गर्ने र बजारको अवस्थाका बारेमा म शुशिल भट्टराईजीलाई स्वागत गर्छु यो सेयरपुर च्यानलमा। नमस्कार गर्ने।
नमस्कार सर।
अलिकति छोटो भिडियो त योभन्दा अगाडि केही दिन अगाडि पनि तपाईँको बनाएर हाल्न हामीले राखेका थियौँ। अहिले नेप्से 2727मा छ। यो ट्रेन्ड त बेरिसबाट बुलिस भएको हो देखिन्छ। तपाईँले हेर्दा के देख्नुहुन्छ? अब अझै पनि ट्रेन्ड चाहिँ बुलिसमै हो कि यो फेरि अब पहिला 2 महिना अगाडिकै अवस्थामा फर्किन खोजेको हो?
मार्केटको अवस्था हेर्दाखेरि चाहिँ ट्रेन्ड बुलिसमै छ सर। जबसम्म 2200सम्मको जुन साइडवेज यात्रा थियो, 2280को भनौँ, 2280को साइडवेज यात्रालाई तोडिसकेपछि हामी बुलिसतर्फ चाहिँ लागिसकेका छौँ। मैले अस्ति पनि कुरा गर्दाखेरि एक्सट्रिम बुलिसमा चाहिँ पुगेका छैनौँ, किनभने अल टाइम हाई ब्रेक भएको छैन। यो बिचमा एउटा करेक्सन आउनु सामान्य अवस्था हो, यसलाई धेरै अन्यथा लिइराख्नु जरुरी छैन, किनभने एक महिनामा हामीले 800 अङ्कको यात्रा तय गरेका छौँ, 2200देखि लगभग 3000को होइन। यो अवस्थामा सामान्य 200-300 अङ्क करेक्सन हुनु भनेको यो बजारलाई परिपक्व बनाएको भन्ने बुझ्छौँ। अब टेक्निकल टर्म्समा अलिकति तलमाथि चाहिँ हुन नै पर्छ र जति एकदमै छिटो मार्केट अप भयो भने त बुलिस टाइम फ्रेमलाई पनि म्याटर गर्छ। एउटा सर्टेन टाइम फ्रेमसम्म बुलिस रहनुपर्छ बजार, अथवा जसरी साइडवेज 2 वर्षको हाराहारी बस्यो अब त्यसरी बुलिस मार्केट पनि त्यो एरियामा बस्नुपर्छ भन्ने मान्यता हो। अब कतिको हुन्छ त्यसलाई सस्टेनेबल बनाउनलाई करेक्सन हुनुपर्ने, माथि गएर साइडवेज हुनुपर्ने, त्यो जरुरी छ।
टेक्निकल एनालाइसिसका आधारमा तपाईँले कुन लेभललाई सपोर्ट मान्नुहुन्छ त? अब
अहिलेको लागि सपोर्ट भनेर पछिल्लो लास्टको कारोबार बिहिबारको कारोबारले सपोर्ट बनाउन खोजेको हो कि जस्तो देखिँदैछ, किनभने त्यो अवस्थामा सपोर्ट रहेन भने एउटा हेड एन्ड सोल्डर प्याटर्नलाई फर्मेसन कम्प्लिट गर्छ र नेकलाइन ब्रेक गर्यो भने चाहिँ हामी केही दिन अरू करेक्सनमा रहन्छौँ, केही दिन केही हप्ता अरू करेक्सनमा रहन्छौँ। अन्यथा भने पछिल्लो लास्ट दिनको ह्यामर क्यान्डलले सपोर्ट बनाएर त्यसलाई पुल ब्याक गर्यो अथवा माथि मार्केटतिर लाग्यो र अस्तिको पछिल्लो सोल्डर ब्रेक गरेर माथि लाग्यो भने चाहिँ फेरि पनि राम्रै अवस्था आउन सक्छ।
त डेली चार्ट बनाएमा हेर्दा, क्यान्डल हेर्दाखेरि चाहिँ हेड एन्ड सोल्डर बनेको छ। अब हेड एन्ड सोल्डर बनेको भने त बुलिस होइन, त्यो त बेरिस हो। तर त्यो डेली चार्ट भयो, तर फेरि अब विकली चार्ट हेऱ्यो भने चाहिँ यस्तो स्ट्रङ बुलिस देखिन्छ कि नेप्से अझै।
हो, एकदमै।
अब त्यसलाई चाहिँ बढी फोकस चाहिँ अब भनौँ न एउटा ट्रेडरको रूपमा तपाईँले डेली चार्टलाई फोकस गर्नुहुन्छ कि र डेली र विकली दुवैलाई हेरेर योजना बनाउनुहुन्छ कि के गर्नुहुन्छ?
होइन, डेली, विकली, मन्थली सबै हेर्नुपर्छ सर। मन्थली एक्सट्रिम राम्रो छ, एकदमै 60 लेभल ब्रेकआउट गरेको छ। यो के हुन्छ भने मन्थली टाइम फ्रेमले बुलिस सेन्टिमेन्टतिर ओभरबट जोनतिर जानु भनेको अब बुलिस सुरु भयो भन्ने हुन्छ। यस्तो अवस्था 4-5 वर्षमा एकचोटि मात्रै देख्न पाइन्छ र मन्थली क्यान्डल सरसर्ती सिधै 100 पुग्ने त होइन, एकदम टाइम लगाउँछ होइन। त्यो बिचमा केही साइडवेजहरू मैले अघि पनि भने साइडवेज हुनसक्छ, करेक्सन हुनसक्छ। अब हामीले एउटा एस्टिमेसन चाहिँ के गरेका थियौँ भने विगतका कारोबारहरू हेर्दाखेरि धेरै करेक्सन थिएन अल टाइम हाई ब्रेकआउट गर्दाखेरि, त्यस्तै गरेर यसपालि पनि 3200 माथि ब्रेकआउट गर्छ कि भन्ने एउटा अनुमान चाहिँ थियो। तर अनुमानलाई चाहिँ के भयो भन्दा 3000को लेभल एक्सट्रिम लेभल एकैचोटि बढेको भएर 800 अङ्कको कारोबार एक महिनामै भयो, त्यो अलिकति ढिलो भइदिएको भए सायद 2 महिना लगाएर 3200सम्म पुगेको भए 3200 ब्रेकआउट गरेर साइडवेज बस्न सक्थ्यो। बस्न चाहिँ बस्नै थियो कि सर, 3200 ब्रेकआउट गरेको भए साइडवेज बस्थ्यो, 3200 ब्रेकआउट गर्न सकेन, 3000को लेभल आएको भएर करेक्सन आएको। मार्केटले त्यो एउटा टाइम फ्रेम मेन्टेन गर्नको लागि लगानीकर्ताले पनि त धेरैले त किन्न पाएको छैन नि त।
बढ्दैन बढ्दैन भनेर नै बस्यो नि धेरै त।
हो, पहिलोचोटि चाहिँ समस्या के भयो भने 2200 ब्रेकआउट गरेपछि 2400 2500मा बजार टुङ्गिन्छ भनेर सबै 2200 ब्रेकआउट गरेपछि बेच्नतिर लाग्नुभयो। अनि त्यहाँ बेचिसकेको त्यो लेभल पनि तोड्यो। प्रत्येक 200 200 अङ्कमा एउटा एउटा रेजिस्टेन्सहरू देखिराखेको थियो, त्यो ब्याक टु ब्याक तोड्दै गयो। अनि जब नयाँ लगानीकर्ताहरू पनि ल अब चाहिँ होइन बजारले त 3200 ब्रेक गर्छ भन्ने एउटा सेन्टिमेन्ट क्रेज बढ्न थाल्यो, त्यसपछि चाहिँ ठुला लगानीकर्ताहरूले त्यहाँ लिएर आएर सेल गर्नुभयो है।
भन्दा अब यो हेर्नु न, अब यो बोलिन्जर ब्यान्ड हेर्दाखेरि भन्दा मिड ब्यान्डभन्दा तल आइसक्यो प्राइस, डेली चार्टमा।
हजुर, हजुर,
अनि तिनटै मुभिङ एभरेज 10 डे, 20 डे र 30 डेको मुभिङ एभरेजलाई आधार बनाउँदा अनि त्यो सर्ट टर्म ट्रेडको हिसाबले हेर्ने हो डेली चार्टमा, त्यो पनि तपाईँको तिनटै मुभिङ एभरेजभन्दा तल आइसक्यो प्राइस। तर डेली चार्टमा हेर्दाखेरि चाहिँ अनि आरएसआई म्याक्डी पनि को ऊ पनि भनौँ न यो हिस्टोग्राम पनि रातो भइसक्यो, तपाईँको त्यो म्याक्डीको रेखा पनि क्रस गरेर तलतिर बसिराखेको छ भन्दाखेरि त तपाईँको डेली चार्ट त तपाईँको ए बियरिस पो भयो त।
हजुर, हजुर, हजुर,
अनि फेरि माथि गएर टपमा हेर्दाखेरि हेड एन्ड सोल्डर पनि छ भन्दाखेरि त डेली चार्ट हेर्दाखेरि त अब मार्केट त बेरिसमा गइसक्यो भन्ने ऊ पनि त देखिन्छ नि त फेरि।
हो, एकदमै। मैले टेक्निकल हेर्दाखेरि चाहिँ अलिकति फरक तरिकाले हेर्छु सर। के छ भने मन्थली, विकली र डेली चार्ट हेर्दाखेरि डेली चार्ट हाम्रो लागि खासमा इन्ट्राडे चार्ट जस्तो हुन्छ कि सर।
हो,
किनभने आज बाई गर्छौँ, 3 दिनपछि खातामा आउँछ। भनेको विकली टाइम फ्रेम त हामीले हेर्नै पर्छ। विकली टाइम फ्रेममा बेरिस सेन्टिमेन्ट देखिएको छैन अथवा आरएसआईलाई नै हेर्ने हो भने 60 भन्दा बिलो आएको छैन भने हामी डराउनु पर्ने अवस्था चाहिँ छैन।
त्यही त।
60 सपोर्ट बनाउन आइरहेको छ, एकदम स्ट्रङ बन्न खोज्दैछ। अहिले 67को लेभलमा छ, 60 सपोर्ट बनाउन आइरहेको छ। त्यो टच गरुन्जेलसम्म डेली टाइम फ्रेमले 40 टच गर्ला, त्यो फरक पर्दैन, 40 भन्दा बिलो नआउला, किनभने अहिलेसम्मको सपोर्ट लेभल एकदम मेन्टेन गरिराखेको छ। र जति पनि लगानीकर्ताहरू हुनुहुन्छ अहिले पछिल्लो समयमा टेक्निकल फलो गर्ने भएको भएर
मार्केटले
अपरेटरहरू पनि बाध्य हुनुभएको छ टेक्निकल फलो गर्न
हजुर।
है। अपरेटरहरूले पनि टेक्निकल फलो गराउँदाखेरि केही अङ्कहरू फेक ब्रेकआउट गराउने, त्यसपछि फल्स ब्रेकआउटहरू र फल्स अप ट्रेन्ड सपोर्टमा पनि ब्रेकआउट गराउनुहुन्छ, प्यानिक बनाउनुहुन्छ र अप ट्रेन्डमा पनि ब्रेकआउट गराउनुहुन्छ र एक्जिटको प्लानहरू गर्नुहुन्छ। त्यो हुन सक्ने सम्भावना यसपालि बढी देखिन्छ।
त्यो जस्तो अब डे ट्रेडिङको हिसाबले तपाईँले अलिकति कुरा गर्दाखेरि त तपाईँले डेली चार्टलाई हेरेर गर्ने हो भने त तपाईँले त बेरिस मान्नु पर्यो। अब तर ओभरअल मार्केट हेर्ने हो भने त अघि त तपाईँले भन्नुभयो विकली र मन्थली दुवैलाई हेर्दाखेरि त कस्तो स्ट्रङ बुलिस छ अझै पनि, आरएसआई पनि अझै यत्रो भनौँ न अब बजार घटे जस्तो देखिँदाखेरि पनि 300 अङ्कको करेक्सन करिब भइसक्दाखेरि पनि स्ट्रङ बुलिस छ विकलीमा पनि।
मान्नु पर्यो। हो, एकदमै हो,
भनेपछि मन्थली क्यान्डल त बलियो हुने भइगयो। त्यो आधारमा तपाईँको ट्रेडिङको आधार चाहिँ त्यो सर्ट टर्म ट्रेड गर्दाखेरि डेलीलाई आधार बनाउने अथवा 5 मिनट 15 मिनटको चार्टलाई हेर्ने गर्ने गरे पनि तपाईँको बेस चाहिँ विकली र मन्थली नै हो उसो।
हो, एकदमै एकदम एकदम हो। बेस नेपालको स्टक मार्केटको लागि अथवा इक्विटीको लागि हाम्रो 3 दिनपछिको सेयर आउने कारणले गर्दा विकली र मन्थली एकदम बेस्ट हो होइन। अब माल्कन्स भ्यू भनेर इन्डियामा एकजना टेक्निकल एनालिस्ट हुनुहुन्छ, म उहाँको विद्यार्थी पनि हो होइन।
हजुर।
अनि उहाँले के भन्नुहुन्छ भने ग्रान्डफादर फादर सन भन्ने एउटा स्ट्राटेजी छ कि उहाँको आरएसआईको। मन्थलीलाई ग्रान्डफादर भन्नुहुन्छ, अनि तपाईँको विकलीलाई फादर भन्नुहुन्छ, डेलीलाई सन भन्नुहुन्छ। यदि बुवा र हजुरबुवा माथिको यात्रामा लाग्दैछन् भने छोरो जति तल आए पनि कान समातेर लैजान्छ माथि भन्ने छ कि उहाँको धारणा। अब त्यसलाई फलो गर्दाखेरि अहिलेको लागि पनि आरएसआई 50मा सपोर्ट बनाउन कोसिस गरिरहेको छ। अघिल्लोचोटि पनि 50 टच गरेको छ, अहिले पनि बटम बनाउन कोसिस गर्दैछ। बाई चान्स त्यो बटम बनाएन भने पनि हामी नजिकै छौँ, बाई जोनमै छौँ। नर्मल्ली बुलिस मार्केटमा आरएसआई 50 भन्दा तल आएको त्यति धेरै पाइँदैन, एकदम कम आउँछ।
अझ 60मै रहिदियो भने चाहिँ बेस्ट हो।
त्यो आयो भने पनि हाम्रो लागि हो। 60 होइन, डेली चार्टमा पनि 50सम्म आउन सक्छ त्यो एक्सट्रिम करेक्सनको बेलामा, किनभने सधैँ त 28%बाटै फर्किँदैन नि त मार्केट, 38सम्म पनि आउँछ।
हजुर हजुर।
अनि त्यो लेभलमा आउँदाखेरि 23%बाट नफर्किँदा 38%सम्म करेक्सन आउँदा, कहिलेकाहीँ 50%सम्म करेक्सन आउँदा आरएसआई पनि 50को लेभलमा जिगज्याग गर्छ, साइडवेजमा 50भन्दा तल एकदम कम आएको पाइन्छ। त्यो भनेको आरएसआईले पनि सपोर्ट बनाउनु खोज्दैछ, यता हेड एन्ड सोल्डरको नेक लाइन पनि सपोर्ट बनायो, ह्यामर क्यान्डल बनायो। अबको आइतबारको बजारले मार्केटलाई डिटरमाइन गर्छ सर। करेक्सन अब
आइतबार सहित तपाईँको विकली यो विक आउने भनौँ न आउने विकको बजारले चाहिँ मार्केट अझ
हो, बजारले चाहिँ एकदमै आइतबारले चाहिँ डेली क्यान्डल डेली फर्मेसनहरू गराउँछ, एकदम फास्ट ट्रेडिङ गर्ने साथीहरूलाई ट्रेडिङतिर लैजान्छ। अब यसो मार्केटलाई हेर्दाखेरि पछिल्लो समयमा सेलिङ देखिरहेको बिहिबार आएर बाइङ सेलिङ बाइङ सेलिङ दुइटै भएर बायरले अलिकति पुस गरेको देखिन्छ, जसलाई अब त्यो ओभरअल भाषालाई समराइज गर्नु पर्यो भने ह्यामर क्यान्डल भन्छौँ हामी होइन।
लगभग ह्यामरै बनेको छ, बन्न गरेको छ।
हो, अनि पछिल्लोचोटि अलिकति 12 अङ्क घटेको भएर त्यो रेड ह्यामर बनेको मात्रै हो, नभए एकदमै एक्ज्याक्ट ह्यामर बनिसकेको अवस्था थियो। लास्टको 5 मिनटले फरक पारेको छ त्यसमा।
तर नर्मल्ली सपोर्टमा छ बजार, त्यस्तो सेलिङ धेरै देखिँदैन। लास्ट आवरको 5 मिनटको सेलिङ हेर्नुहुन्छ भने पनि त्यस्तो एग्रेसिभ भोल्युम देखिँदैन, किन बजार तल घटाउन खोजे जस्तो देखिँदैन। त्यो कारणले गर्दाखेरि let's see sir, अब के हुन्छ। टेक्निकल एनालिस्ट भन्दैमा एनालिसिस गरेको 100% स्योर हुँदैन। मार्केट जहिले पनि हामीभन्दा माथि नै हुन्छ। हामीले एउटा अनुमान गर्ने हो। हेड एन्ड सोल्डर प्याटर्नलाई क्लोजिङ तल दियो भने स्याडो बनाएर फरक पर्दैन। म अहिले पनि फेरि भने दिनभरि मार्केट डाउन भएर माथि क्लोजिङ माथि नै दिन्छ भने तपाईँहरू प्यानिक भएर बेचिहाल्नु पर्दैन। क्लोजिङ यदि तल दिन्छ भने केही दिन करेक्सन अरू रहन्छ, अन्यथा बाइङ अपर्च्युनिटीको अवसर लिन सकिन्छ जस्तो लाग्छ।
त्यही त, बुलिस मार्केटमा के भयो अर्को भनिन्छ भने सिधै प्राइस एक्सनलाई मात्रै हेर्ने हो भनेदेखि क्लोजिङ बजार क्लोज हुँदाखेरि हुने अवधि त्यो भनौँ लास्टको 1 आवरमा चाहिँ मार्केट बढ्नुपर्छ बुलिस मार्केटमा, होइन?
एकदमै हो,
प्राइस घट्यो भने पनि त्यो आवरमा चाहिँ प्राइस बढ्नुपर्छ, प्राइस एक्सन मात्रै हेऱ्यो अरूलाई हेरेन भने पनि भनिन्छ। अब त्यो नेपाली बजारमा कति विश्वास गर्न सकिन्छ त्यो कुरालाई?
एकदमै। त्यो अपरेटर अनुसार फरक पर्छ सर। अब ओभरअल बजारमा कस्तो खालको अपरेसन अहिले अपरेटरहरूले कसरी चलाइराख्नु भएको छ भन्ने कुराले फरक पार्छ। लास्ट आवरमा किता धेरै छैन, भोल्युम छैन भने अलिकति प्रेसर दिएर भोलि घटाएर खान खोजेको पनि हुनसक्छ, किता सोर्न खोजेको पनि हुनसक्छ। त्यो कारणले गर्दा त्यसलाई मात्रै म्याटर गर्नु हुँदैन। आधा घन्टादेखि नै तपाईँको बजारमा सेलिङ प्रेसर देखिन्छ भने त्यो सेलिङ प्रेसरै हो। लास्टको 5 मिनट, 2 मिनट, 1 मिनटमा पुस गरेको भोल्युमलाई पनि ल भोलि बजार बढ्छ भनेर त्यसलाई पोजिटिभ लिन जरुरी छैन र पुस गरेर घटाउन खोजेको बजारहरू छ भने पनि त्यसलाई भोलि घटाएर किता सोर्न खोजेको हो कि भन्ने अवस्थामा लिन सकिन्छ।
अपरेटर भनेर तपाईँले ब्रोकरलाई भन्नु खोज्नु भएको,
होइन, अपरेटर ब्रोकर हुँदैन सर।
कसलाई भन्नु खोज्नुभयो त?
अपरेटर भनेको ठुला लगानीकर्ताहरू,
ए संस्थागत इन्भेस्टर अथवा व्यक्ति पनि ठुला।
अझ जसले भोल्युममा बाई गर्नुहुन्छ, जसको कन्ट्रोलमा स्टक हुन्छ, उहाँलाई अपरेटर भनिन्छ।
ए त्यही त, त्यो चाहिँ नेपालको बजारमा चाहिँ ती अपरेटरहरू चाहिँ के भनेर तपाईँले जसलाई अब ठुलो लगानी गर्नेहरू भन्न खोज्नु भएको छ, तिनीहरू चाहिँ के म्युचुअल फन्डहरू हुन सक्छन् कि व्यक्तिगत त जति भए पनि रिटेलर नै हुन्छन्, होइन?
हजुर। होइन, व्यक्तिगत पनि हुन्छन् सर, व्यक्तिगत पनि समूहमा हुन्छ होइन।
हजुर,
अनि इन्स्टिट्युसन आफैमा भइहाल्यो, म्युचुअल फन्डहरू भयो, क्यापिटलहरू भयो, इन्भेस्टमेन्ट कम्पनीहरू भयो, उहाँहरूको सपोर्टमा एक दुईजना प्लेयरहरू जसले चाहिँ मार्केटको सेन्टिमेन्टलाई रन गराउन सक्नुहुन्छ अथवा सेन्टिमेन्ट नै एकतिर लिएर आउन फर्काउन सक्नुहुन्छ। अब पर्टिकुलर नाम नभनौँ, तर अपरेटरहरू प्रत्येक स्टकमा कोही न कोही अपरेटर हुन्छ सर।
त्यही त, त्यो हेर्दाखेरि अहिले बजारको तपाईँको ओभरअल भनौँ तिनवटा कुराले ड्राइभ गर्छ मार्केटलाई भनिन्छ, सेयरको मूल्यलाई। एउटा कुरो बजारको मनोविज्ञान हेर्दाखेरि बजारको मनोविज्ञान चाहिँ पोजिटिभ हो कि तपाईँले हेर्दा नेगेटिभ हो?
हजुर।
अब अर्को चाहिँ कम्पनीको फन्डामेन्टल भनिन्छ, कम्पनीको फन्डामेन्टल कम्पनी, म त्यसलाई अर्को क्वेसन राखौँला। यो सुरुमा भन्दा यो बजारको मनोविज्ञान चाहिँ तपाईँले हेर्दाखेरि अब बजार 300 अङ्कको करेक्सन भइसक्दाखेरि पनि यो मनोविज्ञान चाहिँ अझै पोजिटिभ हो उसो भए?
यस्तो हुन्छ सर, मनोविज्ञान कस्तो हुन्छ भने हाम्रो लागि पोजिटिभ हो। विगत 72 सालदेखि अहिलेसम्मको बजार हेर्दाखेरि हामी पोजिटिभ हो, तर कतिपय साथीहरू 3200मा जो फस्नु भएको छ उहाँहरूको लागि प्यानिक सिचुएसन अझै पनि छ। मेरो साउ उठ्दै उठ्दै थियो, फेरि घट्यो, बेच्ने हो कि किन्ने हो भनेर सोध्ने साथीहरू धेरै हुनुहुन्छ, फोन गरेर सोध्नुहुन्छ होइन। अब के गर्ने भन्नुहुन्छ, मैले चाहिँ होल्ड गर्नुहोस् अझै। तपाईँ त्यत्रो 3 वर्ष होल्ड गर्नुभयो, अब 3 महिना होल्ड गर्नलाई तपाईँलाई प्रब्लम छैन भने होल्ड गर्नुहोस्। पैसाकै खाँचो हो भने एउटा पिक आउँदाखेरि अलिअलि एक्जिट गर्नुहोस्, तल आउँदाखेरि बाई गर्नुहोस्। ट्रेडिङ गर्न सक्नुहुन्छ भने, टाइम पुग्छ भने होइन, किनभने टाइम दिन सकिएन भने ट्रेड गर्न सकिँदैन सर। त्यो नेपालको मार्केटमा मात्रै होइन, कुनै पनि मार्केटमा यदि टाइम दिन सकिएन भने ट्रेड हुँदैन। त्यसको लागि बरु स्विङ ट्रेड गर्न सकिन्छ, 15 दिनमा महिना दिनको एउटा स्विङ ट्रेडहरू हेऱ्यो भने गर्न सकिन्छ। त्यस्तो अवस्थामा हेर्ने हो भने अहिलेको लागि बजार 3200को यात्रा तय गर्छ, तर टाइम फ्रेम चाहिँ एक्ज्याक्टली कहिलेबाट गर्छ भन्ने चाहिँ स्योर छैन। अलिकति स्योर नभएको एउटा कारण चाहिँ के छ भने असार मसान्तको ब्याजको प्रेसर आउन सक्ने सम्भावना बजारमा बढी हुन सक्छ अबको 3000 लेभल पुग्दाखेरिको बजारमा। र यो अवस्थामा दसैँ पनि नजिकै आउँदैछ, किनभने नेपालको सबैभन्दा ठुलो चाड हो दसैँ तिहारसँगै आउँछ, खर्च उठाउनुपर्छ धेरै लगानीकर्ताहरूलाई। यो अवस्थामा बजार साइडवेज चाहिँ बस्छ कि जस्तो फिल गरिरहेको छु मैले।
ए यो जस्तो भनौँ न बजारमा अब मनोविज्ञान तपाईँले भनौँ 5 वर्षदेखि बजारमा ट्रेडिङ गरिराख्नु भएको अनि इन्भेस्टमेन्ट पनि गरिराख्नु भएको र अहिले बजारमा चाहिँ ट्रेडिङमा फोकस हुनुहुन्छ तपाईँ। भनेपछि तपाईँले अब अरू ट्रेडरहरू जो सर्ट टर्म ट्रेडिङ गर्न चाहनुहुन्छ उनीहरूलाई चाहिँ तपाईँले सेयर गर्नु पर्यो आफ्नो नलेज भनेदेखि कसरी सेयर गर्नुहुन्छ अहिलेको मार्केटले?
ट्रेडिङ गर्दाखेरि एकदम सिम्पल छ सर। टेक्निकल एनालिसिसको कुनै पनि एउटा टेक्निकल पार्टलाई आफूले अलिकति बढी स्टडी गर्नुहोस्। जस्तै मानौ इन्डिकेटर हेर्नुहुन्छ भने एउटा दुईवटा इन्डिकेटर हेर्नुहोस्, प्राइस एक्सन हेर्नुहोस्। धेरै डिप एनालिसिस गरिराख्नु जरुरी छैन। बुलिस मार्केटको पहिला ट्रेन्ड थाहा पाउनुहोस्, बजार पोजिटिभ वेमा छ छैन। पोजिटिभ वेमा छ भने एउटा इन्डिकेटर लगाउनुहोस्, त्यसले बाई दिन्छ बाई गर्नुहोस्, सेल दिन्छ सेल गर्नुहोस्, केही गर्नु पर्दैन।
जस्तो आरएसआईलाई आधार बनाउँदाखेरि 60 डेली चार्टमा आरएसआई 60 भएपछि बाई गर्ने हो त कुनले?
एकदम 60 प्लस 60 नागेपछि 60 प्लस पोजिटिभ भयो भने र यता प्राइस सेक्सनमा सपोर्टभन्दा माथि छ, सपोर्टलाई टच गरेर फर्किँदैछ अथवा रेजिस्टेन्स ब्रेकआउट गर्छ भने चाहिँ डेफिनेटली बाई गर्दा हुन्छ सर। सपोर्ट रेजिस्टेन्स र आरएसआई हेर्दा चाहिँ एकदमै राम्रो काम गर्छ।
भनेपछि 60 आरएसआई नभइकन चाहिँ डेली चार्टमा ट्रेडिङ गर्नेहरू इन्ट्री गर्नु भएन।
त्यस्तो पनि होइन, जस्तो सपोर्ट लेभलमा आउँदाखेरि तपाईँको 40 लेभलको नजिक नजिक आइराखेको छ भने रिस्क बाई गर्न सकिन्छ। सपोर्ट र रेजिस्टेन्स पहिला हेर्नु पर्यो, त्यसपछि ब्रेकआउट आरएसआईको पनि सपोर्ट र रेजिस्टेन्स छ नि त। अहिलेको लागि नेप्सेको बुलिस मार्केटको लागि आरएसआई डेली टाइम फ्रेममा 40 to 50 40 त एकदम राम्रो सपोर्ट जोन हो नि त, बाई जोन हो नि। त्यो लेभलमा आउँछ भने त डेफिनेटली बाई गर्ने हो।
बुलिस मार्केटमा करेक्सन हुँदाखेरि बाई गर्नु पर्यो अप ट्रेन्ड मार्केटमा।
हजुर, अप ट्रेन्ड मार्केटमा मात्रै।
अब तपाईँको भन्नु न यता एमएसिडीलाई चाहिँ तपाईँले बेसिक गरेर त्यो रेखा निलो रेखाले क्रस गर्ने आधार बनाउनुहुन्छ कि हिस्टोग्राम चाहिँ ग्रिन भएपछि किन्ने हो कि कस्तो गर्ने हो त?
यस्तो हुन्छ सर, एमएसिडीलाई अलिक कम हेरिन्छ सर, त्यो ल्यागिङ इन्डिकेटर हो होइन। त्यसले चाहिँ अप ट्रेन्ड एकचोटि देखाइसकेको छ, जस्तै मन्थली टाइम फ्रेममा अप ट्रेन्ड देखाइसकेको छ, किनभने त्यहाँ क्रस ओभर दिइसक्यो, पोजिटिभ वेमा लागिसक्यो। अब हामीले एमएसिडीलाई अहिले हेर्नु जरुरी छैन। ओभरअल नेपालको मार्केटको लागि बुलिस सुरु भइसक्यो, धेरै पछि भएको हो नि त, 3 वर्षपछि अहिले बल्ल क्रस ओभर दिएको छ।
हजुर,
अनि त्यो हेर्दाखेरि चाहिँ बुलिस सुरु भइसक्यो एकदमै। तपाईँ एमएसिडी पनि हेर्नुहुन्छ भने क्रस ओभर हेर्नुहोस्, क्रस ओभर छ अलरेडी छ, अनि करेक्सन आएको बेलामा एमएसिडी त यस्तो धेरै डाउन जाँदैन। कतिपय स्टकहरू नर्मल करेक्सनहरू हुन्छन्, इन्ट्राडे करेक्सनहरू हुन्छन्, त्यतिखेर एमएसिडी हेर्नुभन्दा बरु आरएसआई हेरेर ट्रेड गर्नुभयो भने राम्रो ट्रेडिङ चाहिँ राम्रो गर्नुहुन्छ। एमएसिडी हेरेर ट्रेड गर्ने हो भने चाहिँ स्विङ ट्रेडिङ मात्रै हुन्छ सर।
स्विङ ट्रेडिङ जस्तो अब बोलिन्जर ब्यान्ड चाहिँ डे ट्रेड भनौँ सर्ट टर्म ट्रेडिङको लागि कति विश्वासयोग्य हुन्छ?
बोलिङ्गर ब्यान्ड भोलाटिलिटी चेक गरिन्छ, त्यो मार्केटको भोलाटिलिटी अनुसार ट्रेड गर्नको लागि एकदम राम्रो छ।
जस्तो अब मिड ब्यान्डलाई सपोर्ट बनाएसम्म त्यो स्टकलाई त बोलिन्जर ब्यान्डले डेली चार्टमा ठिकै बुलिस मान्छ भने अप्पर ब्यान्डमा क्यान्डल बस्दाखेरि त राम्रो बुलिस मान्छ।
यस्तो हुन्छ, एकदमै राम्रो हो सर त्यो, तर एकदमै फास्ट ट्रेड गर्नेहरूको लागि बोलिङ्गर ब्यान्डको पनि अलग्गै स्ट्राटेजी हुन्छ। अप्पर ब्यान्डको लेभल टच गर्दै गरिरहेको छ, अप्पर ब्यान्ड छोड्ने बित्तिकै रेड क्यान्डल बनाउँछ, हामी त्यहीँ सेल गर्छौँ होइन। मिडल ब्यान्डतिर आएर सपोर्ट बनायो भने त रिबाई गर्ने हो नि त, त्यो बिचको 5%, 7%, 10% जति हुन्छ त्यो ग्यापको बिचमा बाई सेल हामी त्यसरी गर्छौँ। अनि जबसम्म अप्पर ब्यान्डलाई टच गरेर माथि लागिरहेको छ बेच्नलाई हतारिनु पर्दैन।
त्यो त नेप्सेको अहिले भन्नु अघिल्लो चोटिको करेक्सन 145 अङ्कको एक दिन करेक्सन आउँदाखेरि त्यो लेभलको सपोर्ट भनेको 2630 थियो भन्दाखेरि अब अहिलेको त्यसलाई नै बलियो सपोर्ट मान्न सकिएला कि 2630लाई, अथवा तपाईँले हेर्दा चाहिँ कस्तो देख्नुहुन्छ?
हजुर, अब प्याटर्न हेरौँ सर। अहिलेसम्म कन्फर्मेसन के छ भने मार्केटले, म चाहिँ अझै पनि मार्केट यही लेभलमा साइडवेज बस्छ भन्नेमै छु, किनभने अब एक डेढ महिनामा नहुन सक्ने होइन, एक डेढ महिनामा धेरै ठुलो टर्नओभर हुनसक्छ, धेरै ठुलो इन्डेक्स बढ्न सक्छ, घट्न सक्छ। त्यही पनि अहिलेको अवस्थालाई हेर्दाखेरि दसैँ र तिहारको बिचमा जुन आउने सेलिङलाई पहिल्यै कन्फर्म गरेर ठुला अपरेटरहरूले पनि पर्टिकुलर अहिले पछिल्लो समयमा हाई क्याप स्टकमा भन्दा लो क्याप स्टकमा इन्ट्री गरेको जस्तो देखिरहेको छु। पछिल्लोचोटिलाई अहिलेलाई हेर्नुहुन्छ भने माइक्रो फाइनेन्समा पनि 8-10 लाख किताब भएको माइक्रो फाइनेन्सहरू मात्रै सर्किट लागेको देख्न सक्नुहुन्छ। बिहिबारको कुरा, बुधबारदेखि बाइङ चार्म सुरु भएको छ।
अब हाई क्याप स्टकहरूमा धेरै घट्न सकेको छैन, 1 रुपियाँ 2 रुपियाँ चाहिँ रेडमै सबै बन्द भएका छन्। जस्तै ब्याङ्कहरू छन्, इन्भेस्टमेन्ट सेक्टरहरूमा निफ्रा जस्ता भए, एच होइन, अनि रिइन्सुरेन्सका सेक्टर, रिइन्सुरेन्सहरू ती अलिअलि घट्दो क्रममा छन्, किनभने हाई क्याप हो नि त, त्यसलाई त अपरेट गर्नको लागि पनि एमाउन्ट धेरै ठुलो चाहिन्छ। धेरै किताब कसैले बाई गर्यो भने मात्रै हामी लगानीकर्ताहरूले बायर देख्छौँ त्यसमा, अन्यथा देख्दैनौँ। त्यो भएर लो क्याप स्टकहरू चलिरहेको देख्न सकिन्छ। लो क्याप स्टक चल्न थाल्यो भने मार्केट साइडवेज बस्छ सर। मैले अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि जहिले पनि साइडवेज मार्केटमा हाई क्याप स्टक चल्ने बित्तिकै इन्डेक्स चल्छ, इन्डेक्स नचलाइकन लो क्याप स्टकहरू सर्किट लाग्ने अथवा प्रफिट दिने 10% 15% प्रफिटहरू हामी एक हप्ता 10 दिनमा निकाल्न सक्छौँ।
त्यही त होइन, नेप्सेलाई चाहिँ बेसिकल्ली 2630 ब्रेक गर्यो भने चाहिँ अलिकति समय साइडवे जान्छ भन्ने कि अब 2630 भन्दा माथि बस्यो भने
होइन सर, 2727को जुन हिजो बसेको छ त्यसको सपोर्ट, नेकलाइन सपोर्ट बनाएर जुन लो बनाएको छ ह्यामर क्यान्डलको लो, त्योभन्दा तल गयो भने चाहिँ अझै करेक्सनै छ, बाँकी नै छ, अझै पनि 10% जस्तो करेक्सन आउन सक्छ।
त्यही त,
अनि अन्यथा भने अब त्यो यही लेभलबाट माथि तल गर्ने, साइडवेज बस्ने, एक दुई दिन माथि बस्ने तल बस्ने गर्न सक्ने सम्भावना देखिन्छ। अर्को कुरा इलिट वेभ पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हामीले सेकेन्ड वेभ एकदमै ढिलो चलेको, लामो समयसम्म चलेको भएर मार्केट एकचोटि चाहिँ फर्किनु पर्ने हो कि भन्ने आधारहरू पनि छ। फिफ्थ वेभ चाहिँ, फोर्थ वेभ चाहिँ जस्तै तपाईँको सेकेन्ड वेभ धेरै लामो भयो भने एकदम सर्ट फर्किनुपर्छ, छोटो समयमा फर्किनुपर्छ। म्याक्सिमम् टाइम यसको 1:2 को रेसियो हुन्छ। जस्तै 2 महिना सेकेन्ड वेभले लगायो भने एकै महिनामा फोर्थ वेभ फर्किएर फिफ्थ वेभ बनाउनु पर्ने हुन्छ। त्यसपछिको करेक्सन चाहिँ अलि लामो समयसम्म हुन सक्ने सम्भावना देखिन्छ। त्यो हो भने अहिले 3000को लेभल क्रस गर्नुपर्छ दसैँको अगाडि।
त्यही त्योभन्दा
अब दुईवटा पर्सपेक्टिभ छ, पर्सपेक्टिभ दुइटैबाट वेट गर्नुपर्छ सर मार्केटलाई। अब हामीले मार्केटलाई चलाउने होइन, मार्केट जतातिर लाग्छ हामी पछि पछि लाग्ने
पछि पछि लाग्ने त्यो त त्यही नै हो। त्यो एउटा अनुमान टेक्निकल आधारमा कहाँनिर अब सपोर्ट हुन्छ, कहाँनिर रेसिस्टेन्ट हुन्छ भनेर एउटा हेर्ने। अनि यो भनौँ न भोल्युमलाई चाहिँ कति नेपालको मार्केटमा भनौँ न अहिले घट्दाखेरि चाहिँ भोल्युम घटेको छ, अब त्यो आधारमा टेक्निकल एनालाइसिसको आधारमा हेर्ने हो भने त घट्दो प्राइसलाई त भोल्युमले सपोर्ट गरेन होइन।
गरेन, एकदमै राम्रो हो त्यो। त्यो रिभर्सलको सङ्केत पनि हो सर।
त्यही त।
मार्केट जुनसुकै बेलामा ठुला लगानीकर्ताले प्यानिक बनाएर फर्काउन सक्छन् भन्ने अवस्था चाहिँ रहन्छ।
अनि
अहिले पछिल्लो दिनको 2 दिनको सेलिङ नआउनु पर्ने ठाउँमा सेलिङ आएको छ। यो हेड एन्ड सोल्डर प्याटर्न नबन्नु पर्ने ठाउँमा प्याटर्न बनेको छ। किन बनेको भन्दा ब्रोकरमा फन्ड क्राइसिस भएको छ पछिल्लो 2 दिन। त्यो पनि ब्याङ्कले तपाईँको प्लेजमा राखेको फन्ड डिस्पर्स गर्न नसकेको कारणले गर्दा भएको हो भन्ने सुन्नमा छ। अब त्यो कतिको फ्याक्ट हो त्यो चाहिँ प्रत्येक ब्रोकरहरूमा अथवा उहाँहरू लगानीकर्ताहरूलाई नै थाहा होला। उहाँहरूको प्लेजमा पठाएको सेयरको पैसा यदि ब्याङ्कले दिन सकेको अवस्था छैन, ढिलो गरिदिएको छ भने चाहिँ त्यो प्यानिक सिचुएसन होइन सर। त्यो चाहिँ ब्याङ्कको एउटा डिफेक्टको कारण अथवा लगातार अहिले बिदा हुनु प्रक्रियाको कारणले गर्दाखेरि करेक्सन आएको हुन सक्ने सम्भावना देखिन्छ।
प्रक्रिया भनौँ न, प्रक्रिया
किनभने प्रत्येक ब्रोकरले सेलिङ गर्नु हाम्रो फन्ड एकदम टाइट छ भनेर चाहिँ खबर आएको पाइन्छ।
ए त्यो पहिला लिमिट धेरै दियो अनि लिमिट धेरै
होइन, लिमिट त तपाईँको अलिअलि ट्रेड गर्ने साथीहरूलाई 1:2 को लिमिटहरू धेरैले पाइराखेको हुन्छ ब्रोकरको रिलेसनको आधारमा। अन्यथा पनि तपाईँको अलिकति रोटेसन गर्ने भोल्युमहरू लिमिटहरू दिएको हुन्छ बजारमा ब्रोकरहरूले। त्यो रोटेसन गर्ने, जस्तै मेरो 100 किता सेयर छ, म 100 किता किन्छु भोलि बेचिदिन्छु नि भन्दाखेरि किनिसकेको छ, भोलि चाहिँ अब यो बेच्नु नै पर्छ है, नभए त मलाई टाइट भयो बेचिदिनुहोस् भनेर त्यो कल चाहिँ आइरहेको पाइएको छ।
ए भनेपछि प्राइस घट्दाखेरिको त्यो अलिकति जस्तो एउटा कुन ब्रोकरले भन्नुभएको थियो मिडियामा चाहिँ 20% क्यास भएपछि त 80%को चाहिँ जुन अब मार्जिन लेन्डिङ भएको मार्केट, नेपाल त मार्जिन लेन्डिङ भएको मार्केट होइन, अनि अहिले सेयर धितोलाई पनि मार्जिन लेन्डिङ भनिएको मात्रै हो भन्दाखेरि अब त्यो 20% पैसा राखेर अरू 80%को सेयर किन्न चाहिँ अहिले ब्रोकरले दिइराखेको अवस्था हो त
हो, होइन, छैन।
छैन नि त होइन। त्यो हेर्दाखेरि अब अलिकति तपाईँले यो क्षेत्रमा हेर्दाखेरि चाहिँ अब नेप्से 38%ले बढेको छ 52 विकमा,
हजुर
भन्दाखेरि अब त्यससँगै अब सबभन्दा बजारमा चाहिँ धेरै होल्ड भएको भनौँ न, अब यो ब्याङ्किङ सेक्टर चाहिँ 21%को वृद्धि छ अहिले पनि, यो बजार केही दिनको करेक्सन देखिँदाखेरि पनि।
हजुर हजुर।
यो ब्याङ्किङ सेक्टरको लाई चाहिँ तपाईँले कसरी एनालाइसिस गरिराख्नु भएको छ?
अब ब्याङ्किङ सेक्टरको अल टाइम हेर्दाखेरि त जहाँबाट बजार बढेको त्यहीँसम्म आएर डबल बटम लगाएको छ सर। अल टाइम हाईमै डबल बटम लगाएको छ होइन। यो भने अनि त्यसपछिको जुन राइज देख्नुहुन्छ एक महिनामा जुन क्यान्डल देख्नुहुन्छ, यस्तो राम्रो क्यान्डल बनाएको छ ब्याङ्किङ सेक्टरले पनि। यसपालि ब्याङ्किङ सेक्टरमा पनि मुभ राम्रो आउँछ, जुन अपेक्षा नगरेको मुभहरू ब्याङ्किङ सेक्टरमा पनि आउँछ जस्तो फिल गराइराखेको छ। अब कतिपय सेक्टरहरू चाहिँ तपाईँको अहिले नै बुलिसको चरम बिन्दुको लेभलमा पुगिसकेका छन्, अल टाइम हाई ब्रेकआउट गरिसकेको छ, कुनै प्राइसहरू एक्सट्रिम लेभलमा बढिसके होइन। त्यस्तो स्टकहरू अब बुल त सुरु नै भएको छैन नि त खासमा, एक्ज्याक्टली भन्ने हो भने त 3200 त ब्रेक गरेकै छैन, एक्सट्रिम बुल त सुरु हुनै नि बाँकी छ। त्यहाँपछि पनि कति टाइम्स बढ्छ बजार। अब त्यो अवस्थामा बढ्नलाई बाँकी के के छन् त भन्दाखेरि त्यस्तो स्टकहरूमा चाहिँ हामी लङ टर्म ट्रेड गर्न सक्छौँ, होल्डिङ होल्डिङ गर्न सक्छौँ।
लङ टर्म, सर्ट टर्मको लागि चाहिँ
सर्ट टर्मको लागि त तपाईँको लो क्याप स्टकहरू हेर्नु पर्यो, त्यसपछि भोलाटिलिटी स्टकहरू हेर्नु पर्यो। बोलिङ्गर ब्यान्डमा मिडल ब्यान्ड र अप्पर ब्यान्ड छोइराखेका, छुन आइराख्ने गइराख्ने, धेरैचोटि तलमाथि गरिराखेका छन् भने त्यस्ता स्टकहरू छान्नु पर्यो। प्राइसको आधारमा बेलुका बिहान 30 रुपियाँ तल, बेलुका 30 रुपियाँ प्लस हुने, बिहान माइनस हुने, त्यस्ता खालका स्टकहरू छन् भने ट्रेडिङको लागि त्यसरी छनौट गर्नु पर्यो। अनि भोलाटिलिटी स्टकहरूमा ट्रेड गर्ने, लङ टर्मको लागि चाहिँ जुन स्टक जस्तै लाइफ इन्सुरेन्स सेक्टर म हेर्दै थिएँ अस्तिदेखि बढेकै छैन, साइडवेज मात्रै ब्रेकआउट गरेर माथि कन्सोलिडेट गरेर बसिरहेको छ। ब्याङ्किङ सेक्टर हेर्नुहुन्छ भने भर्खरै साइडवेज ब्रेकआउट गरेर कन्सोलिडेट गरेर बसिरहेको छ अथवा करेक्सन फेजमा छ, रिटेस्ट गर्न आइरहेको छ भने त्यो सेक्टरहरूले बुल मार्केटमा केही पोजिटिभ सेन्टिमेन्ट अथवा बराबरमै गयो, अल टाइम हाईकै लेभलमा पुग्यो मात्रै भने त्यसले त राम्रो रिटर्न दिन्छ नि त। यही ठाउँबाट पनि दुई गुणाको रिटर्न त हामी एक्सपेक्ट गर्न सक्छौँ नि।
त्यो त लामो अवधि यो भनौँ न अन्डर पर्फर्म नै भन्न मिल्छ ब्याङ्किङ सेक्टरलाई चाहिँ।
हजुर,
2016देखि 24सम्मकै 8 वर्ष चाहिँ तपाईँको अन्डर पर्फर्म हो यो ब्याङ्किङ सेक्टर भन्दाखेरि।
एकदम एकदम
अब त्यसमा बुल आउने हो भने त मार्केटमा त राम्रै बुल आउँछ, तर अब त्यसमा बुल आउनको लागि फेरि तपाईँले भनौँ न यो ट्रेडरहरूको इन्ट्री चाहिँ उनीहरूले ट्रेडिङ गर्ने, डेली प्राइस बढाउने घटाउने भनेको त ट्रेडरले हो नि त, इन्भेस्टरले भन्दा पनि।
एकदम हो, एकदम एकदम एकदम।
अब ट्रेडरहरू चाहिँ कति इन्ट्री गर्ने अवस्थामा ब्याङ्किङ सेक्टर पुगिसकेको छ त?
होइन, यस्तो छ, अहिले पछिल्लोचोटि पनि त दुईचोटि स्पाइक गरेको छ नि सर बजार। ब्याङ्किङ सेक्टरमा स्पाइक गर्यो नि, 2200को ब्रेकआउट गराउने बेला पनि गरे, 2400को ब्रेकआउट गराउने बेला पनि गरे, अनि लास्टमा 2800को ब्रेकआउट गर्ने बेलामा पनि ब्याङ्किङ सेक्टरको सपोर्ट लिए। भनेपछि अरू बेला नचले तापनि ब्याङ्किङ सेक्टरले तपाईँलाई इन्डेक्स ब्रेक गराउनलाई त हेल्प गरिरहेको छ। इन्डेक्स ब्रेक गराउन हेल्प गर्दा गर्दै पनि अहिले कतिपय अवस्थामा अहिले करेक्सनभन्दा अगाडि अस्ति हेर्दाखेरि लगभग लगभग डबल भयो हुन लागिसकेका थियो ब्याङ्कहरू।
त्यही त।
130-40मा चलेको ब्याङ्कहरू 200 माथि छन्, 250 पुगिसक्यो भने केही न केही त छ सर, डेफिनेटली छ। अनि बजारमा हामीले
तर पनि ट्रेडरको त्यो डेली ट्रेडिङमा चाहिँ अझै ब्याङ्किङ परेको छैन छ त? छैन नि त।
डेली ट्रेडिङमा चाहिँ परेको छैन,
किनभने त्यो अब मार्केट चाहिँ त्यो सेक्टर सुपर बुलिस हुन चाहिँ त्यो डेली ट्रेडिङको लिस्टमा पर्नुपर्ने हुन्छ त्यो कम्पनीहरू।
पर्नुपर्ने हुन्छ, अहिलेसम्म परिसकेको छैन। ब्याङ्किङका केही स्टकहरू चाहिँ परेका छन्, सबै नपरे पनि ब्याङ्किङका केही चाहिँ परेका छन् सर, जस्तै लो क्याप ब्याङ्किङहरू।
केही चाहिँ परेका छन्। जस्तो अब फाइनेन्सियल डेभलपमेन्ट ब्याङ्कले एउटा चाहिँ त्यो अहिले लो क्याप नै मानिन्छ नेपालको ब्याङ्किङ सेक्टरलाई हेर्दा।
हजुर हजुर, हो,
अनि अलिकति तपाईँले अब भनौँ न क्षेत्रगत मैले ब्याङ्किङ भने जस्तै अब फाइनेन्स कम्पनी चाहिँ अहिलेको मार्केटलाई लिड गर्ने भनौँ न, अहिले पनि यो बजार करेक्सन आउँदाखेरि पनि अझै 52 विकमा चाहिँ 107%ले बढेको छ। हेर्नुहोस्, नेप्से चाहिँ जब कि 38%ले बढेको छ भने यति करेक्सन हुँदा पनि, नत्र यो त 140-50%ले बढिसक्यो त्यो फाइनेन्स सेक्टर, अझै पनि 106-7%ले बढेको छ।
हो,
अनि डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ अझै पनि 49 93 भन्दा 50%ले हाई छ, बढेको छ भनौँ न। ग्रिन 52 विकलाई हेरेर कुन सेक्टर चाहिँ अलिक स्ट्रङ बुलिस हो भनेर हेर्दाखेरि त्यो अवस्था छ।
हो,
अब त्यो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा जुन लो क्याप भएको कारणले जुन बायरहरू आएका छन् त्यसले अलिकति सङ्केत त सेक्टरलाई के गर्छ भनेदेखि त्यो चाहिँ अहिले अब चाहिँ ब्याङ्किङ सेक्टरमा हो है यसपटकको बुल चाहिँ भन्ने सङ्केत त यसले दिइसकेको छ नि त।
दिइसकेको छ सर। किन मैले अघि पनि भने 3200को लेभल पुग्दा पुग्दै हामी एक्सट्रिम बुलिसको चरणको बिन्दु नजिक नजिकका स्टकहरूको जुन प्राइस पुग्नुपर्ने 300 रुपियाँको डेभलपमेन्ट ब्याङ्कहरू 1000को छेउछाउमा पुग्न लागिसके होइन। फाइनेन्सहरू हेर्नुहुन्छ भने 300का फाइनेन्सहरू 2600 पनि देख्न पाइयो हामीले, 280कै फाइनेन्स भनौँ। अब अरू फाइनेन्सहरू पनि एउटा पर्टिकुलर फाइनेन्स मात्रै नभएर अरू फाइनेन्सहरू पनि 3 गुणा बढिसकेका छन्, 3 गुणा 4 गुणा बढिसकेका छन् भने डेभलपमेन्ट ब्याङ्कमा पनि छ नि त, चाम देखिरहेको छ नि, एकदम हाई क्याप पनि डबल भएको छ।
त्यही त,
त्यो हिसाबले हेर्दाखेरि त कहिलेसम्म बढाउने त? डेभलपमेन्ट ब्याङ्कलाई के 5000 पुऱ्याउँछन् त? नपुऱ्याउला नि त होइन, त्यति त वर्थेबल छैन होला नि त। 2000 पुग्ला, 1500 पुग्ला, आफ्नो ठाउँमा छ, तर 5000 त नपुग्ला नि त। त्यसको लागि इन्डेक्स लिड गर्नको लागि के चाहिन्छ त भन्दाखेरि फेरि पनि ब्याङ्किङ चाहिन्छ,
वाणिज्य ब्याङ्कै चाहियो हो।
चाहिन्छ। अल्टिमेटली ब्याङ्किङ चाहिन्छ नै सर। ब्याङ्किङ नभइकन हामीले जुन एक्सपेक्टेसन गरेका छौँ मार्केट 5000 पुग्ला, 6000 पुग्ला, अरू इन्डेक्सले चलाउन सक्ने अवस्थै छैन।
होइन, अझै पनि मार्केट सुधार हुँदाखेरि पनि लो रिस्क भनेको त रिस्क त जुन बेला नि भयो, लो रिस्क तर त तपाईँको अब ब्लु चिप
अरू हो, एकदमै लो रिस्क देखिएको भनेको ब्याङ्क र लाइफ इन्सुरेन्स अहिलेको लागि
मै छ नि त होइन। बजारमा त अब हाई रिस्क तपाईँले अब चाहिँ कुनै कम्पनीको नाम लिएर हामीले नराम्रो भन्नु नि भएन, राम्रो भन्नु नि भएन होइन।
भएन, एकदमै भएन।
तर हामीले सेक्टर क्षेत्रगत रूपमा नाम नलिकन कुरा गर्दा त तपाईँ 500% सेयरको प्राइस बढेको कम्पनीहरूमा त रिस्क त हाई भयो नि त होइन।
हो, ट्रेडिङ लेभलमा ठिक छ, इन्भेस्टिङको लागि रिस्क हाई भयो होइन।
ए रिस्क हाई भयो भन्दाखेरि त्यो
ट्रेडिङमा त भोलाटिलिटीमा ट्रेड गर्ने हो, त्यसमा त रिस्क भन्न मिल्दैन, किनभने बुल मार्केट हुन्जेलसम्म जे पनि हुनसक्छ।
ओ मिल्दैन हो।
तर लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ त्यो हाई, एकदम हाई रिस्क भयो।
अहिले हाई रिस्क भयो। अब अहिले अलि कति मान्छेहरूले चाहिँ यो चार्ट टेक्निकल एनालाइसिस नगर्ने तर बजारमा लगानी गर्दै आएका, 20 वर्षदेखि लगानी गर्दै आएका इन्भेस्टरहरूको चाहिँ ले समेत भनौँ न, त्यो चाहिँ ओहो फलानुको कम्पनीको मूल्य धेरै बढ्यो भनेर त्यो त चार्ट हेरेर किन्छ। त्यो ट्रेडरले बढन्जेल किन्छ, बेच्न थालेपछि बेच्छ। किन त्यसमा त्यो सबै ट्रेडरले इन्ट्री गरेको हुन्छ, त्यहाँ चाहिँ को डुब्छ अरे के गर्छ अरे भनेर किन चिन्ता गर्नु पर्यो?
त्यो जरुरी छैन नि।
हो
अर्को कुरा के हुन्छ भने अहिलेसम्म देखेको, मैले भोगेको कुरामा अथवा प्र्याक्टिसमा अलिअलि बाहिरको मार्केटहरू पनि हेर्दाखेरि ट्रेड त गर्न मिल्दैन, तर वाच गर्न त मजाले मिल्यो। मार्केटको प्राइस यति नै हुनुपर्छ भनेर केही जरुरी छैन कि सर।
छैन, त्यो प्राइस बढ्दा जति नै हुनसक्छ, घट्दा जहाँ पनि आउन सक्छ। त्यो त्यो त्यो
घट्दाखेरि आउने भनेको इक्विटीको प्राइस 100 रुपियाँ हो अथवा जिरो हो, जिरोभन्दा तल जाँदैन।
त्यही जिरो हो, जाँदैन।
माथि जानलाई कहीँ लिमिट राखेको छैन, यति रुपियाँ पुग्नुपर्छ
अँ
भनेको छैन, किनभने कुनै लो क्याप भएर बढ्लान्, कुनै फन्डामेन्टल राम्रो भएर बढ्लान् होइन।
हो
प्राइस यति नै हुनुपर्छ भनेर डिटरमाइन गर्ने प्राइसमा होइन, चित्त बुझ्दैन भने नकिन्ने। युनिलिभरको पनि त 60,000को प्राइस त वर्थेबल होइन होला नि त। 60,000 रुपियाँमा किनेर 2000% बोनस क्यास लिँदाखेरि हामीलाई कति पर्सेन्ट आउँछ त भन्दा 5देखि 6% आउँछ। 5देखि 6% क्यासको लागि हामी किन रन्थनिनु पऱ्यो? परेन नि त। त्योभन्दा त ब्याङ्कले त 8% दियो भने पनि धेरै दियो नि। हामी त्यसरी नजाउँ, कुनै पनि स्टकमा नजाउँ त, किनभने प्राइसले मलाई चाहिँ बुल मार्केटमा यति रुपियाँ नै हुनुपर्छ यो कम्पनीको प्राइस भन्ने चाहिँ लाग्दैन।
रियल
जहाँसम्म ट्रेड हुन्छ ट्रेड गर्न सक्ने जति ट्रेड गर्न मिल्यो।
त्यही त। तपाईँ अब होइन बजारमा अहिले 20 वर्ष अगाडिकै ह्याङ छ के भन्दाखेरि तपाईँको नयाँ आउँछन् डुब्छन् रे, कसरी डुब्छ? तपाईँ एउटा ट्रेडर हो, फुल टाइम ट्रेडर हुनुहुन्छ, यङ हुनुहुन्छ, पुँजी छ, बनाउ पैसा कमाउनु भएको पनि छ भनेपछि तपाईँले त्यहीँ किन्ने सेयर कुन हो भने अब नेपालको वान वे मार्केट छ त तपाईँ अब घट्नेतिर जानुहुन्छ त जानुहुन्न नि त।
जाँदै जाँदैन।
तपाईँले त त्यही जुन मूल्य बढिराखेको छ तपाईँ कति पुगेसँग तपाईँलाई के टाउको दुखाइ होइन, तपाईँले त जुन बढिराखेको छ त्यो किन्नुहुन्छ, बढन्जेल त्यसलाई किनिरहनुहुन्छ, घट्न थालेपछि त्यसलाई बेच्नुहुन्छ भनेपछि तपाईँलाई
त्यही त। त्यसमा प्रोफिट हो, ट्रेडरले प्रोफिट लस दुइटै गर्छ।
दुइटै घट्छ।
अल्टिमेटली प्रोफिटमा निस्किन सक्ने ट्रेडर भयो।
हो
जसले बुझ्दैन उसलाई त लस हुन्छ नै होइन, किनभने एकहोरो बढिरहेको मार्केटमा ल मानौ कुनै स्टक 2000 पुग्यो, 300को स्टक 2000 पुग्यो, 2000मा गएर किन्ने कि 2000बाट तल आउँछ अनि म किन्छु भनेर बस्ने, त्यो त लगानीकर्ताको हातमा भयो नि त।
हो, त्यही त।
त्यो त अलिकति मार्केटमा नबुझिकन, जस्तै हामी एउटा सानो पान पसल खोल्नु पर्यो अथवा चुरोट पसल खोल्नु पर्यो भने पनि यो ठाउँमा मान्छे आउँछ कि आउँदैन, दुई चारवटा कोलोनी भएको ठाउँमा भयो भने दुईवटा पानी पनि बिक्री हुन्छ भनेर चाहिँ पसल खोल्नलाई पुरा स्टडी गर्छौँ, रिसर्च गर्छौँ।
अर्को हो
अनि करोडौँ रुपियाँ लगानी गर्छौँ, अन्धाधुन्दा अर्काको भरमा सेयर किन्छौँ, त्यो त हाम्रो गल्ती हो नि त सर।
त्यही त होइन, केरा किन्न जाँदा त यो एउटा केरा कति क्वालिटीको छ भनेर हेर्छौँ त एक दर्जनमा होइन।
छामेर किन्छौँ कि हामी कता गिलो छ कि के छ भनेर।
अब त्यहाँ लगेर करोडौँ रुपियाँ त त्यो तपाईँ भनाइ हो, केही मान्छेहरूको केही लाख रुपियाँ हाल्न सक्लान्, झुक्किएलान्, अलग कुरा हो। त्यो कसैले भनेर सेयर किन्ने बेच्ने भन्ने गर्दै गर्दैन मान्छेहरूले।
हो।
त्यो सेयर किन्ने बेच्ने भनेको त्यो उसले केही न केही नबुझिकन सोध्ला मान्छेहरूलाई होइन, तपाईँको साथीले तपाईँलाई सोध्ला।
उसले त केही पोटेन्सियल देखेको हुन्छ र त्यो कम्पनीमा इन्ट्री गर्छ नि त।
हो। अनि अहिले बजारमा भनौँ न, अब सांसददेखि विज्ञदेखि भनौँ, जताको क्षेत्र पनि भन्ने हुन्छ, ओहो मूल्य फलानु कम्पनीको मूल्य हाई हो भनिन्छ। तिनीहरूले त्यो टेक्निकल एनालाइसिस भन्ने कुरा सुन्दै नसुनेको भएर त्यो भनेको हो भन्न मिल्छ त?
त्यस्तो त होइन सर, बुझेकै हो होइन। तर नेपालको मार्केटलाई खै किन अलिकति बढ्ने बित्तिकै हस्तक्षेप बढी हुन्छ।
एकदमै एकदमै
एक त सरकारी पक्षबाट पनि हस्तक्षेप हुन्छ। बढ्दै गरेको बजारमा अघिल्लो बुलमा 51वटा लिस्ट निकाल्नु, लगानी गर्न हुँदैन भनेर। अब अनि 1800 आउँदाखेरि लगानी गर्न हुन योग्य भनेर 51वटा लिस्ट निकाल्नु पर्दैन थियो त?
त्यही त, 3200 पुग्दा भन्नेले अहिले 100
3200 पुग्दा उसलाई अवेर गर्नेले, लगानीकर्तालाई अवेर गर्नेले, ल है अब योभन्दा तल जान सकेन भने यहाँबाट त किन्नुपर्छ, यो त एकदम वर्थ भयो, वर्थेबल रेटमा आइपुग्यो, अब त यसमा त डेफिनेटली पनि प्रफिट गर्छ, तपाईँहरूले किन इन्ट्री गर्नुहुन्न भनेर किन ननिकालेको भन्दा सबै मोनोपोली छ सर बजारमा, सबै।
होइन, त्यो बजारप्रतिको बायसनेस भनिन्छ त्यसलाई। तपाईँको कुनै पनि कुराको चाहिँ के हुन्छ भने राम्रो आफूलाई मन परे सपोर्ट गर्ने, मन नपरे विरोध गर्ने भन्ने जुन प्रवृत्ति छ नि त, त्यही प्रवृत्तिको एउटा चाहिँ त्यो हो।
हो, एकदमै छ। हो,
नत्र 129 रुपियाँमा एउटा 20 वर्ष 15 वर्ष अगाडि स्थापित वाणिज्य ब्याङ्कको सेयर मूल्य आउँदाखेरि पनि तपाईँको किन भनेर त कसैले भनेन त त्यहाँनिर।
त्यही त। भनेन, बेच्नलाई त भने लिस्ट निकाल्यो।
बेच्न त 3200 इन्डेक्स पुग्दाखेरि चाहिँ भने भन्दाखेरि त्यो अलिकति बजारप्रतिको बायसनेस हो त्यो भने अलिकति।
एक हो, एकदमै
अनि अलिकति अब तपाईँले यो फेरि हामीले ब्याङ्किङकै कुरा गर्दै थियौँ, गर्दा यो डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनीमा जुन चाहिँ मिलीबतमा प्राइस बढाइएको छ, कर्नरिङ गरेर बढाइएको छ, यो खास गरेर सानो लो क्याप, यो दुईवटा सेक्टर मात्रै नभनौँ है, लो क्याप सबैलाई भनिन्छ। त्यहाँ धेरै मान्छेहरूको सांसददेखि विज्ञहरूको टिप्पणी पनि आइरहेको छ। अब त्यसलाई चाहिँ तपाईँ एउटा ट्रेडरको रूपमा भनौँ न, तपाईँ इन्भेस्टरसँगै ट्रेडरमा फोकस गर्नुहुन्छ नेपालको बजारमा, तपाईँले चाहिँ के भन्नुहुन्छ त त्यसलाई?
एकदमै। यस्तो छ सर, कर्नरिङको केसमा जब सेभेनले हामीलाई सर्टेन पर्सेन्ट सेयर तैँले एक्लै राख्न पाउँछस् भनेर अनुमति दिएको छ भने त त्यति राख्न पाइयो त, त्यसलाई किन कर्नरिङ भन्नु?
सेभेनले कति पर्सेन्ट भनेको छ?
मलाई जहाँसम्म लाग्छ 15% छ।
15 एउटा भनौँ न, त्यो त अब सेन्ट्रल ब्याङ्कले नि त्यही नै भने जस्तो लाग्छ। एउटा व्यक्तिले प्रमोटर सेयरदेखि अथवा कुनै सेयर चाहिँ 15% होल्ड गर्न पाउने।
अनि 15% सेयर होल्ड गर्दाखेरि मार्केटमा सप्लाई नै सकिन्छ, त्यसपछि त कर्नरिङ भन्न मिलेन नि त सर त्यसलाई।
त्यही त होइन, अब 100 करोडको कम्पनी किन राखेको त? त्यसलाई 1000 करोडको बनाऊ नि त, होइन?
हो त। हो, 100 करोडकै कम्पनी छैन, कर्नरिङ गर्न मिल्ने भनेको कम्पनीहरू त करोडमा छन् नि सर, 100 करोड छैन नि, 8 करोड, 10 करोड, 20 करोड, 50 करोडको कम्पनीहरूलाई नेप्सेमा लिस्टेड गर्दाखेरि त्यसको सर्टेन पर्सेन्ट सेयर मात्रै राख्न पाउने भनेर अर्को नियम लिएर आए भइहाल्यो नि।
भइहाल्यो नि, त्यो कहाँको त्यहाँ रुवाबासी गर्नुपर्छ त होइन? अब कर्नरिङ गरेको।
त्यही त, पर्दै पर्दैन। त्यो त पोलिसी उहाँहरूले मेन्टेन गर्ने हो नि त। 15% भनेर अनि ब्याङ्कको 15% सेयर होल्ड गर्नु भनेको त not a joke नि त सर।
त्यही त,
8 करोड कितामा 15% सेयर होल्ड गर्यो भने त उसले त होल्ड गर्छ नि मजाले।
त्यही त। त्यो दुईवटा सेक्टर, अब हामीले ब्याङ्किङ डेभलपमेन्ट र फाइनेन्स सेक्टरको तपाईँको यो सेक्टरको बारेमा थप केही ट्रेडरको रूपमा, एउटा इन्भेस्टरको रूपमा तपाईँले थप कुरा केही भन्नुपर्ने छ?
होइन, इन्भेस्टरको लेभलमा हेर्दाखेरि चाहिँ एकदमै अब अल टाइम हाई ब्रेकआउट गरिसकेपछि ट्रेडेबल स्टक हुन्छन् होइन, जुनसुकै लेभलमा पनि गएर मैले बुझेअनुसार चाहिँ जबसम्म हाई ब्रेक गर्दैन तबसम्म इन्भेस्ट गर्दा हुन्छ। एकदमै सेफ भनेको चाहिँ अब त्यो सेक्टर चल्छ चल्दैन, त्यो सेक्टरको पोटेन्सियल छ कि छैन भनेर चाहिँ त्यो तपाईँले बुझ्नु पर्यो। जस्तै लाइफ इन्सुरेन्स सेक्टरमा अहिलेसम्म मोमेन्टमै देखिएको छैन भन्दा नि हुन्छ। ब्याङ्किङ सेक्टरमा मोमेन्टम देखियो तर धेरै बढ्न सकेन, सेलिङ आइ नै हाल्छ किनभने सप्लाई बढी छ। ट्रेडरले मात्रै चलेको बजार हो, अघिल्लो पालि बुलबाट ट्रेडरले मात्रै चलेको बजार हो। त्यो कारणले गर्दाखेरि ट्रेडरहरू इन्ट्रेस्टेड हुन्छन् हुँदैनन् त्यो प्राइसमा एड गर्नको लागि। प्लेजमा गएको छ, नगएको होइन। 2200को बिलो बिलो लाख लाख किताको बल्क ट्रेडिङहरू हामीले देखेका छौँ ब्याङ्किङमा। अनि हाई क्याप स्टकहरू पनि डबल, जस्तै अपी पावरहरू भए, अब हाई क्याप हो नि त हामीले नर्मल्ली भन्दाखेरि अप्पर तामाको सेयरहरू भयो, रेगुलर सर्किट लाग्ने होइन, अथवा कुनै अब पर्टिकुलर कम्पनीको नाम भन्यो भने फेरि त बायसनेस होला।
22 नै छ।
हाइड्रोकै हाई क्यापहरू पनि सर्किट रेगुलर 3 दिन 4 दिनसम्म सर्किट लागेको, एक हप्तामा 50% 100% रिटर्न दिएका कम्पनीहरू पनि देखेका छौँ। अनि त्यसलाई हेर्दाखेरि मार्केट एकदमै पोजिटिभ छ सर,
भने जो बुलिस छ भन्ने सन्दर्भ
एकदम बुलिस छ। लगानीकर्ताहरू त्यस्तो नेगेटिभ हुनुहुन्न। केही परिस्थितिहरू आउँछन्, करेक्सन आउने बेलै नेगेटिभ न्युज आउने हो। अनि त्यसलाई, त्यो परिस्थितिलाई अझै स्ट्रङ बनाउनलाई पछाडिबाट मिडियाहरूमा न्युजहरू आउँछ, पोलिटिकल सेन्टिमेन्टबाट कोही बोलिदिन्छ होइन, अनि पोलिटिकल सेन्टिमेन्ट त्यसमा हिट गर्छ।
नबुझी बोलिदिन्छ,
त्यो सबै मार्केटमा त्यो हुने कुरा नै हो। किनभने राष्ट्र ब्याङ्कको कर्मचारीले डाइरेक्ट इन्फ्लुएन्स नभए पनि राष्ट्र ब्याङ्कका कर्मचारीका साथमा कर्मचारीको एकदमै नजिकका साथीहरू अथवा परिवारका नजिकका साथीहरू, आफ्नो घरको 3 पुस्ता पो कारोबार गर्न मिल्दैन त, काका बडाबाउको छोराले त गर्न मिल्छ नि त, त्यहाँबाट पनि त इन्फ्लुएन्स हुन्छ नि त बजार।
त्यही त
भनेको जिरो लेभलदेखि हिरो लेभलको सबै लगानीकर्ताहरू स्टक मार्केटमा हुनुहुन्छ। मार्केटको प्रत्येक रिफ्लेक्ट पोलिसी आउनुभन्दा अगाडि किन मार्केटमा पहिल्यै बाइङ हुन्छ त भन्दा केही न केही थाहा हुन्छ होइन।
हो त्यो नजिकका मान्छेहरूमा सर्कुलेट भएको हुन्छ भोलि।
एक्ज्याक्टली थाहा नहोला तर बजारले रिफ्लेक्ट गरिहाल्छ। त्यो कारणले गर्दाखेरि बजारमा सेलिङ पनि थाहा हुन्छ अनि बाइङ पनि थाहा हुन्छ। नडराइकन लगानी गर्नको लागि चाहिँ मेरो अनुरोध हो, किनभने मार्केट हामी पोजिटिभ सेन्टिमेन्टमा छौँ, बुलिसमा छौँ। करेक्सनलाई स्वाभाविक रूपमा लिनुहोस्। बजार बढ्दो क्रममा जाँदाखेरि कहाँसम्म पुग्छ त्यो प्रिडिक्सन नगर्नुहोस्, कहिलेसम्म बजार चलिरहेको छ चलिराख्ने हो हामी।
त्यो अब क्षेत्रगत कुरा गर्दाखेरि नि तपाईँले यो इन्सुरेन्समा जाउँ, अब यो लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सलाई चाहिँ एकै ठाउँमा राख्दाखेरि तपाईँले एउटा एउटा गरेर छोटोमा भनिदिनु भए नि हुन्छ।
हजुर
कुन रूपमा लिने, ट्रेडिङको रूपमा, इन्भेस्टमेन्टको रूपमा, अथवा अहिले यसमा तपाईँले अघि अलिकति अलिक एक लाइन उल्लेख नै गर्नुभएको छ, आकर्षण नबढिसकेको भन्नुभएको छ। यो लाइफ इन्सुरेन्स कम्पनीहरू, नन लाइफ इन्सुरेन्स कम्पनीहरू एक हिसाबले डिभिडेन्ड दिने कम्पनीहरू नि धेरै छन्, तर रिटर्न अन इक्विटीको हिसाबले चाहिँ फेरि यसमा नन लाइफहरूमा अलिकति राम्रो रिटर्न अन इक्विटी देखिन्छ होइन।
हजुर
अब लाइफ इन्सुरेन्सहरूमा चाहिँ कम्पनीहरूमा चाहिँ रिटर्न अन इक्विटी हाई देखिँदैन। अब इन्भेस्टमेन्ट गर्ने भनेको लङ टर्म इन्भेस्टमेन्ट गर्न त रिटर्न अन इक्विटी कम्तीमा 10% भन्दा बढी भएको कम्पनीहरू छान्नुपर्ने हुन्छ।
हजुर
तपाईँले चाहिँ भनौँ न एउटा ट्रेडरको रूपमा अथवा इन्भेस्टरको रूपमा यो दुईवटा सेक्टरलाई चाहिँ के कसरी हेर्नु भएको छ?
एकदम। अब एज अ ट्रेडर चाहिँ मोमेन्टम नआइकन हामी इन्ट्री नै गर्दैनौँ सर, होइन। अब मोमेन्टम आउनु भनेको फन्डामेन्टली स्ट्रङ देखिनु अथवा कम्पनीको रिपोर्ट आउनु, रिपोर्टमा राम्रो आउनु, अबको लाइफ इन्सुरेन्सको अडिटेड रिपोर्टहरू राम्रो आउनु, बोनसको डिक्लेरेसनहरू राम्रो हुनु भनेको प्राइसले पहिल्यै रिफ्लेक्ट गरिसक्छ। मोमेन्टम सुरु भइहाल्छ, हामी ट्रेड सुरु गरिहाल्छौँ। अब त्यो अनि रिपोर्ट आइसकेपछि इन्भेस्टमेन्ट हुन्छ। त्यही भएर बुलिस मार्केटमा प्राइस यहीँ बस्छ म त्यो मान्दिनँ, यो सेक्टर चल्दै चल्दैन म मान्दै मान्दिनँ, किनभने अल टाइम हाई ब्रेक नगर्ला, अल टाइम हाईको छेउ चाहिँ पुग्छ। धेरै हाई क्याप स्टक होइन नि त इन्सुरेन्स सेक्टर भनेको।
भन्दाखेरि
अनि त्यो कारणले गर्दाखेरि मोमेन्टम अलिअलि देखिरहेको छ कुनै कुनै स्टकहरूमा, यो चाहिँ राम्रो आउँदैछ है रिपोर्ट भनेर ब्याक टु ब्याक बाई भइरहेको। नन लाइफमा तपाईँले भन्नुभयो जसरी फन्डामेन्टल्ली राम्रो हजुरले भन्नुभयो, मोमेन्टम त प्राइसले देखाइसकेको छ नि, अल टाइम हाईको छेउमा पुगिसकेको छ।
भनेपछि
अब कुन दिन ब्रेकआउट गरिदिन्छ होइन, त्यसपछि हामीले सोचेको प्राइसभन्दा धेरै माथि गएर नन लाइफ इन्सुरेन्स हामीले नै किन्नुपर्ने हुन्छ। त्यो भएर फन्डामेन्टल पार्ट र टेक्निकल पार्ट दुइटै एकदम कोरिलेटेड छन् र फन्डामेन्टल राम्रो छ भने प्राइसले रिफ्लेक्ट गरिहाल्छ sir.
के जस्तो भनौँ न अहिले नन लाइफ सेक्टर चाहिँ ट्रेडिङ गर्ने अथवा इन्भेस्टमेन्ट गर्ने सेक्टर हो कि होइन त?
अल टाइम हाई ब्रेक नगरुन्जेलसम्म सबैलाई इन्भेस्टमेन्टको लागि होल्ड गर्दा मलाई चाहिँ लस हुन्छ जस्तो लाग्दैन।
अनि life insurance sector
Life insurance sector momentum सुरु भएपछि गर्ने अलिकति त रिस्क लिनु पऱ्यो नि सर बजारमा। जुन चलेको छैन त्यो ढिलो चल्यो भने त झन् रिटर्न राम्रो दिन्छ नि।
राम्रो दिन्छ भन्दाखेरि अहिले इन्ट्री गर्ने सेक्टर हो त त्यो?
किनभने मलाई लाग्छ अलिअलि प्लेजमा लगेर राख्ने अथवा लङ टर्म होल्डिङको लागि थोरै केही पर्सेन्टेज 10-15% राखिराख्दाखेरि त्यसले नेगेटिभ असर गर्दैन होला।
त्यही त। त्यसपछि अर्को यो भनौँ न बियरिस मार्केटमा भने चाहिँ चलेको सेक्टर भनेको चाहिँ होटल एन्ड टुरिज्म, यो चाहिँ 27 भनौँ न अहिले 28% नै भन्न सकिन्छ यो 52 विकलाई हेर्दाखेरि।
हजुर हजुर।
होटल एन्ड टुरिज्म सेक्टर चाहिँ तलाई चाहिँ तपाईँले कुन तहमा राख्नु भएको छ?
यो एकदम ट्रेडेबल स्टक हो सर। यसमा अब इन्भेस्टमेन्ट भन्दा पनि ट्रेड बढी गर्नुपर्छ, किनभने all time multiple time all time high breakout गरेको छ। म 3540, त्यसपछि 6186 र गरेर 7961सम्म पुगेको र अहिले करेक्सन छ। यसपछि पनि चल्न मुभ गर्न खोज्छ भने लिँदा फरक पर्दैन, तर ट्रेडको लागि अब इन्भेस्टमेन्ट गर्नुभयो भने त्यसमा इन्भेस्टमेन्ट चाहिँ अलि सेक्योर नहोला।
होइन न, अब त बुलिस राम्रो देखिसकेपछि ट्रेडरको नजरमा त्यो सेक्टर पडिसकेको हुन्छ नि त, होइन? तपाईँले अब त
एकदमै यो त बेरिसबाटै ट्रेड गरिराखेको स्टक हो नि सर।
स्टक
180, 220बाट हामीले सोल्टी होटल बाई गरेको।
त्यही त। अनि अहिले पनि अब सेक्टर नै
अहिले पनि मौका पऱ्यो भने बाई गर्ने, सेल गर्ने, 30-40 रुपियाँ, 50 रुपियाँ दिइहाल्छ।
दिइहाल्छ, त्यही त। अर्को चाहिँ अब हाइड्रो पावर सेक्टर, यो चाहिँ अब सबभन्दा धेरैवटा कम्पनी भएको नेपालको स्टक मार्केटमा चाहिँ पहिला जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूको लेभल थियो, खास गरेर फाइनेन्स कम्पनी, डेभलपमेन्ट ब्याङ्कको जुन सङ्ख्या थियो त्यो सङ्ख्या चाहिँ अहिले हाइड्रो पावर कम्पनीहरूले ओगटेको छ। अनि लो क्याप कम्पनीहरू पनि त्यहीँ छन्, हाई क्याप कम्पनीहरू केही छन्, अनि लो क्याप कम्पनीहरू चाहिँ
एकदम त्यही भएर हाइड्रो सदाबहार कम्पनी भनेर बुझिन्छ सर अहिलेको लागि यो बुलभरिलाई। हाइड्रो किनभने लो क्याप कम्पनी हाई क्याप नचलेको बेलामा लो क्याप चल्दा पनि हाइड्रोको स्टक चलेकै हुन्छ। हाई क्याप चल्दा त हाइड्रो फेरि हाइड्रोका हाई क्याप चलिहाल्छन्, लो क्याप रोकियो भने पनि फरक पर्दैन। अनि ओभरअल मार्केट हेर्दा र हाइड्रो हेर्दाखेरि चाहिँ केही न केही हिसाबले 8-10 वटा हाइड्रो चाहिँ रेगुलर चलिरहेको देखिन्छ।
त्यही त
अनि हामी ट्रेडेबल स्टकहरूमा पनि त्यो हाइड्रोबाटै सेलेक्ट गरेर ट्रेड गर्न सक्छौँ र इन्भेस्टमेन्टको पर्सपेक्टिभबाट हेर्दाखेरि हाई क्यापमा पनि इन्भेस्टमेन्ट गर्न सकिन्छ। राम्रो कम्पनी, राम्रो बोनस दिने कम्पनीहरू पनि हाइड्रोमा छन्। 10%, 12% एकदमै राम्रो कम्पनीहरूले 10-12%को रिटर्न दिइराखेको देख्न सकिन्छ। अब हेरौँ यसपालि अझै राम्रो देखिन्छ कि, किनभने विद्युत वृद्धि
भनेपछि हाइड्रो पावर सेक्टर चाहिँ अहिले 52 विकमा चाहिँ 66%ले बढेको रहेछ। हामीले
अनि त्यसपछि अहिले यो सरकारी नीति अनुसार जुन एग्रिमेन्ट भयो 10,000 मेगावाटको, त्यो भनेको हाइड्रो पावरको लागि राम्रो न्युज हो। त्यो न्युजले हामी बुल मार्केटभरि हाइड्रोलाई ट्रेड गर्दाखेरि फरक चाहिँ पर्दैन।
अहिले ट्रेडरको लिस्टमा चाहिँ हाइड्रो पावर सेक्टर त राम्रैसँग परेको छ नि त होइन?
सबैको छ, सबै ट्रेडरको छ।
सबै अब जाँदा यो म्यानुफ्याक्चरिङ अनि प्रोसेसिङ सेक्टरलाई लिँदाखेरि चाहिँ यो 40%ले बढेको छ यो सेक्टर चाहिँ 52 विकमा भनेको मैले। अब म्यानुफ्याक्चरिङ अनि प्रोसेसिङ सेक्टर लाई चाहिँ एउटा भनौँ ट्रेड गर्ने लिस्टमा तपाईँको लिस्टमा छ कि छैन त?
हजुर, म्यानुफ्याक्चरिङमा ट्रेड गरिरहेका छौँ सर। म्यानुफ्याक्चरिङ ब्रेकआउट गरेर करेक्सन आएको हो होइन, एकदमै ट्रेड गरिराखेको हो। सब हामीले लगभग लगभग सबैमा ट्रेड गरेका छौँ। यसपालि एक दुईवटा ब्याङ्कमा पनि स्विङ ट्रेड, स्विङ त गरिएन, एकदम सर्ट टर्म ट्रेड गरियो। 40-50 रुपियाँको हाम्रो लागि 40-50 रुपियाँ भनेको ठुलो एमाउन्ट हुन्छ, अलिकति किता बढी किन्नु पऱ्यो। अनि त्यसरी ट्रेड गर्दाखेरि हामीले ब्याङ्कबाट पनि प्रफिट गरेको यसपालि। अघिल्लोचोटि चाहिँ हामीले ब्याङ्क एकदम कम गऱ्यौँ, किनभने त्यतिखेर ब्याङ्किङ सेक्टर एक लेभल पछि इन्ट्री गर्ने योग्य नै भएन।
ए
अहिलेको लागि चाहिँ इनिसियल फेज भएर पनि हुनसक्छ, अथवा जुन हिसाबले चार्टले फ्लो देखाइराखेको छ, ब्याङ्किङमा पनि ट्रेड आउँछ कि।
भनेपछि म्यानुफ्याक्चरिङ सेक्टर पछि यो अन्य सेक्टर भनेर चाहिँ यो खास गरेर एनटिसीकोले चाहिँ होल्ड गर्ने सेक्टर हो होइन?
हजुर हजुर हो, अदर सेक्टरले चाहिँ हाई टच गरेर करेक्सन लिइराखेको छ।
अब त्यो हामीले
अनि त्यो करेक्सन अब मार्केट त्यही त छ, ओभरअल नेप्से नै तपाईँको डाउन ट्रेन्ड चलिसकेपछि लो क्याप हाई क्याप भएको लो क्याप स्टकहरूले चाहिँ ब्रेकआउट गरिराखेको छ, किनभने फाइनेन्सले एकदम अल टाइम हाई ब्रेकआउट गर्यो, लो क्याप स्टक हो होटलले ब्रेकआउट गर्यो होइन। म्यानुफ्याक्चरिङ चाहिँ अघिल्लोचोटि 3000 पुग्ने बेलामा ब्रेकआउट गरेको हो, त्यसपछि करेक्सन आयो। नेप्सेसँगै चल्ने स्टकहरू चाहिँ सँगसँगै ब्रेकआउटको नजिक नजिकै छन्। नेप्से नचल्दाखेरि पनि चल्ने स्टकहरूले चाहिँ हाई ब्रेकआउट गर्ने अनि राम्रो मोमेन्टम लिने लो क्यापहरूमा चाहिँ ट्रेड भइरहेको छ। पुरै बेरी चलिराख्दाखेरि पनि लो क्याप स्टकमा राम्रो ट्रेड भएको छ। 1800देखि 2200, 1800देखि 2200 जाँदाखेरि पनि धेरैजनाले राम्रो पैसा बनाउनु भएको छ।
त्यसपछि यो भनौँ न एनटिसी भनेको त एउटा अलिकति मैले यहाँनिर चाहिँ एउटा अर्को क्वेसन, नेपालमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ कस्तो देखिन्छ भने ब्लु चिप कम्पनीहरू जो चाहिँ सेयर सङ्ख्या धेरै छ, डिभिडेन्ड दिन्छ, अनि त्यसको चाहिँ संस्था 20औं वर्ष अगाडि स्थापित छ, अथवा कम्तीमा 10 वर्ष अगाडि स्थापित कम्पनी छ, त्यसको फ्युचर पनि मन्दी आउँदाखेरि पनि त्यसको बिजनेस घट्दैन भने ती ब्लु चिप कम्पनीहरू हुन्।
हजुर हजुर, एकदमै।
त्यो नेपालको बजारमा चाहिँ के भयो भने तपाईँको ब्लु चिप कम्पनीहरूमा आकर्षणै भएन। तपाईँको किन इन्भेस्टमेन्ट गर्ने त ब्लु चिप कम्पनीमा हो नि।
यो ट्रेडर होइन, यस्तो भयो सर, एनटिसीको चाहिँ एकदम हाई क्याप भनेर चाहिँ बुझियो, तर फ्लोटेड सेयर हामी पब्लिकमा कति किता कारोबार हुन्छ भनेर चाहिँ ख्यालै गर्दैन होइन। 6% सेयर हो पब्लिकमा आएको, सेयर त छँदै छैन। अनि तर पनि त्यो कम्पनीमा आकर्षण नदेखिनुको कारणहरू चाहिँ अब डाइरेक्टली अपरेटरहरूले इन्ट्री नगरेको जस्तो देखिन्छ। यो चाहिँ किन नचलेको हो भन्नुहुन्छ भने इन्डेक्स हिट गर्छ सर यसले, हाई क्याप त हो नि त।
इन्डेक्स त चाँडै चाँडै मुभ गराउँछ यसले।
फ्लोटेड सेयर पो हामीसँग पब्लिक सेयर पो कम भएको हो त, अथवा ट्रेडेबल सेयर कम भएको हो, हाई क्याप हो। तपाईँको 10 रुपियाँ 50 रुपियाँ बढ्यो भने त इन्डेक्स हिट गर्छ। इन्डेक्स हिट गर्ने भएको भएर यो ठुला लगानीकर्ताहरूले इन्डेक्स ब्याङ्किङ सँगसँगै चलाइराखेको देख्न पाइन्छ। यो इन्डेक्स हिट गराउने बेलामा पुस गर्ने, अस्ति भर्खर 1200 देख्दै थिएँ, अस्ति फेरि यो करेक्सनको बेलामा 900 आइसकेको रहेछ भन्दा त्यस्ता कम्पनीहरूले पनि हामीलाई इन्डेक्स झारिराखेको छ कि हाम्रो पोर्टफोलियो त्यति धेरै नेगेटिभ भएको छैन, तर इन्डेक्स धेरै तल आइसक्यो। 300 रुपियाँ तल इन्डेक्स आइसक्यो, तर 300 रुपियाँ बराबरको हाम्रो पोर्टफोलियो नेगेटिभ भएकै छैन।
होइन, मेरो यहाँनिर चाहिँ क्वेसन चाहिँ तपाईँको राम्रो कम्पनीहरू इन्भेस्टरले त तपाईँको भनौँ डिभिडेन्ड दिने कम्पनी, स्ट्रङ कम्पनी
इन्भेस्टरै छैनन् के सर अहिले नेपालको इन्भेस्टरै छैनन्, एकदमै इन्भेस्टर छैनन्।
नेपालको बजारमा इन्भेस्टरै छैनन्। त्यो त्यो त्यो
इन्भेस्टर भएको भनेको इन्स्टिट्युसन बाई हो, इन्स्टिट्युसनले बाई गरेको पहिल्यैदेखि होल्ड छ, उसले बेच्दै बेच्दैन, उसलाई नयाँ बाई गर्नु नै छैन।
गर्ने छैन। अब हेर्नु न, अब यसपछि चाहिँ हामीले समग्रमा अरू सबै अझ माइक्रो फाइनेन्स एउटा चाहिँ धेरै कम्पनी भएको 50वटा कम्पनी लिस्टेड छन् नेपालको सेयर बजारमा। अब अहिले 56 हो।
56वटा छन् सर।
अनि त्यहाँ भन्दा 56 हुँदाखेरि 56वटा कम्पनी, त्यसमा चाहिँ रिटर्न अन इक्विटी सबभन्दा धेरै राम्रो धेरै भएका कम्पनी धेरै भएर पनि होला।
हजुर, हो, एकदम।
जस्तो कि अब हाइड्रो पावर सेक्टरमा भन्नुहुन्छ भने रिटर्न अन इक्विटी राम्रो भएका कम्पनीहरू एकदमै थोरै छन् भन्यो भने माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ रिटर्न अन इक्विटी इन भने हाई हुनु भनेको 10% भन्दा बढी अथवा 15 र 20% हुनु भनेको त बेस्ट कम्पनी हो। त्यो चाहिँ माइक्रो फाइनेन्सहरूमा छन्।
हजुर
तर अनि त्यो प्राइस चाहिँ त्यो हिसाबले पनि अलिकति इन्भेस्टरहरूले होल्ड गर्ने या भनौँ न रिटर्न उच्च पाउने हिसाबले देखिन्छ माइक्रो फाइनेन्समा। ट्रेडिङ गर्न पनि लो क्याप भएको भएर ट्रेडरको पनि आकर्षण देखिन्छ।
हजुर।
तपाईँले हेर्दाखेरि चाहिँ माइक्रो फाइनेन्स चाहिँ के हो अहिले माइक्रो फाइनेन्स सेक्टर चाहिँ?
माइक्रो फाइनेन्स सेक्टर एकदम राम्रो हो सर, किनभने अब अझै डिभिडेन्डको डिक्लेरेसन आउने बेला हुँदैछ। लो क्यापमा त मोमेन्टम मैले अघि पनि भनिसकेँ, मोमेन्टम देखिसक्यो। लो क्यापमा मोमेन्टम देखिँदै गर्दा हाई क्याप होलसेल माइक्रोहरू पनि बिस्तारै बढ्दै जान्छन्। माइक्रो फाइनेन्स ओभरअल टेक्निकल हेर्दाखेरि पनि नराम्रो देखिएको छैन, राम्रै देखिएको छ। ट्रेडेबल स्टकमा राख्दाखेरि इन्भेस्टमेन्टको लागि चाहिँ गरिसकेको इन्भेस्टमेन्टलाई चाहिँ लुज नगर्नु भन्छु। लङ टर्म इन्भेस्टमेन्टलाई ट्रेड गर्नको लागि त कुनै रुकावट छैन यसमा,
चार्ट हेरेर गर्ने हो भन्ने कुरा तपाईँको भनौँ ट्रेड गर्ने ट्रेडरहरूले को लिस्टमा चाहिँ माइक्रो फाइनेन्स सेक्टर पनि एकदमै छ नि त होइन?
मजाले छ, एकदमै राम्रो छ, एकदमै राम्रो, चाँडै रिटर्न आउनेमा पर्छ सर।
अब त्यसपछि चाँडै रिटर्न। अनि इन्भेस्टमेन्ट सेक्टरका कम्पनीहरूको प्राइस चाहिँ अलिकति राम्रै बेरिस मार्केटमा पनि राम्रै पोजिसनमा थियो भनेपछि इन्भेस्टमेन्ट सेक्टर पनि अघि मैले माइक्रो फाइनेन्स कति पर्सेन्टले बढाएको थियो भनिने क्या 52 विकमा 45 46%ले बढेको रहेछ माइक्रो फाइनेन्स।
हजुर
अन्य सेक्टर चाहिँ कति 43 44%ले बढेको रहेछ 52 विकमा भने। अब इन्भेस्टमेन्ट सेक्टरको अहिले कुरा गर्दाखेरि चाहिँ यो चाहिँ 52 विकमा 58 भने 59%ले बढेको छ 52 विकलाई हेर्दा। भनेपछि इन्भेस्टमेन्ट सेक्टरमा पनि त इन्भेस्टमेन्ट ट्रेडरको दुवैको आकर्षण भएको देखिन्छ होइन?
हजुर, छ सर, हाइड्रो र इन्भेस्टमेन्टको चार्ट हेर्नुहुन्छ भने उस्तै उस्तै देख्न पाइन्छ।
त्यही त
अब हाइड्रो सेक्टर इन्भेस्टरहरूको ट्रेडरहरूको दुइटैको हातमा छ भने इन्भेस्टमेन्ट सेक्टर पनि त्यस्तै गरी छ, दुइटैले बराबर प्यारेलली चलाए जस्तो देखिन्छ।
देखिन्छ। अब यो डिभिडेन्डको अलिकति कुरा आयो, एभरेस्ट ब्याङ्क लगायत केही कम्पनीहरूले मान्डु हाइड्रो पावर लगायतले क्यास डिभिडेन्ड 12%, मान्डु हाइड्रो पावर, एभरेस्ट ब्याङ्कले 10% बोनस, 5% तपाईँको क्यास होइन।
हजुर
त्यसले अझ धेरै दिन सक्थ्यो, अलिक कम दियो, तर अब यही वर्षै दिनुपर्छ भन्ने होइन, तर उसको चाहिँ अपरेटिङ प्रफिट बढिरहेको छ कि छैन भन्ने कुरा इन्भेस्टरले हेर्नुपर्ने कुरा तीहरू हुन्।
हजुर, हो।
त्यो हेर्दा डिभिडेन्ड जुन घोषणाको यो भर्खर सुरु भयो, ब्याङ्कमा पहिला भयो, अरू कम्पनीहरूको पनि आयो, यसलाई चाहिँ कसरी प्रतिक्रिया देलान् अहिले यो डिभिडेन्डको समयमा इन्भेस्टर ट्रेडरले चाहिँ बजारमा?
अहिले 3200 ब्रेक नगरुन्जेलसम्म चाहिँ त्यस्तो धेरै ठुलो चाम नदेखेला सर डिभिडेन्डमा। त्यसपछि त नआउने राइटमा पनि हल्लाको भरमा पनि चल्छ होइन, एक्सट्रिम बुलिस चलिसकेपछि, किनभने राइट आउने अरे स्प्लिट गर्ने अरे सेयर भनेर पनि कतिपय स्टकहरू चलेको पाइन्छ। डिभिडेन्डको हिसाबमा ट्रेडरहरूलाई त्यति डिभिडेन्ड इन्ट्रेस्ट हुँदैन पनि, क्यापिटल गेनमै ट्रेड गर्छन् होइन।
हो।
इन्भेस्टरहरूलाई हो, इन्भेस्टरहरूलाई बेरिसमा पनि डिभिडेन्ड त्यही नै हो, बुलिसमा पनि त्यही हो। एक्सट्रिम बुलिस चलेको बेलामा चाहिँ इच एन्ड एभ्री पोजिटिभ न्युजले चाहिँ हामीलाई के गर्छ, मार्केटलाई रियाक्ट गर्छ, पुस गर्न अथवा बुस्ट गर्नलाई अझै मद्दत गर्छ। अहिलेको लागि चाहिँ त्यस्तो धेरै चाम नदेखेला सर, त्यति धेरै एग्रेसिभ नहोलान् जहाँसम्म लाग्छ। जबसम्म साइडवेज रहिरहेको छ बजार, अथवा अहिलेको लागि 3000 ब्रेक गर्दैन, 3000 ब्रेक नगरुन्जेलसम्मको लागि ती न्युजहरूले त्यति असर नगर्लान्, किनभने धेरैले भर्खरैको बेरिस र साइडवेज देखेको छ। अनि एउटा सानो स्विङलाई उनीहरूले यो फसाउनलाई आएको स्विङ हो कि भन्ने अनुमान पनि गरिराखेको पाइन्छ। अब हामी अहिले पछिल्लो समयमा जुन यङ जेनेरेसनहरू अहिले लागिराख्नु भएको छ, उहाँहरूले चाहिँ मार्केटलाई बुलिस देख्दा देख्दै पनि एउटा जेनेरेसन छ 20औं वर्षदेखि कारोबार गरिराख्नु भएको, उहाँहरूलाई चाहिँ जबसम्म 3200 ब्रेक गर्दैन तबसम्म भरोसा हुँदैन बजारको भन्ने पनि लागिरहेको हुन्छ।
अल टाइम हाई नभएसम्म चाहिँ बुलिसमा नमान्नेहरू पुराना इन्भेस्टरहरूले त्यो नि हुनसक्छ।
छ, हुनुहुन्छ,
जस्तो भनौँ तपाईँ जसरी अब फुल टाइम ट्रेडरमा लाग्नेहरूको सङ्ख्या चाहिँ बजारमा अहिले कतिको देखिन्छ?
धेरै छन् सर, धेरै छन्।
धेरै छ है।
अब एक्ज्याक्टली पर्सेन्टेज थाहा छैन, तर धेरै लगानीकर्ताहरू पछिल्लोचोटि अब यो बुल लाग्ने सुरु भयो, साइडवेज ब्रेकआउट गरिसकेपछि सानो सानो जब गरिराखेर पार्ट टाइम जब गरिराख्नु भएको, फ्रिल्यान्सिङ गरिराख्नु भएको, उहाँहरूले सब थोक छोडेर यतातिर लागेको पाइएको छ।
अब बजारको बारेमा अब फेरि नै कुरा गरौँला। तपाईँले कुराकानीको अन्त्यमा, अब कुराकानी त अब धेरै छन् इस्युहरू, अब एकै दिन सबै भिडियोमा राख्न यो सम्भव हुने कुरा नि भएन। तपाईँले अलिकति बजार अब कता जाला भन्ने एङ्गलले तपाईँका अरू थप कुरा नि केही छन् भनेर यो भिडियोमा टुङ्ग्याइदिउँ न, अब हुँदैन?
हुन्छ सर, बजार म चाहिँ अझै पनि बुलिस सेन्टिमेन्टमै छु। बजारमा करेक्सन चाहिन्छ। जबसम्म विकली टाइम फ्रेमले आरएसआई 60 भन्दा बिलो जाँदैन तबसम्म डराउनु पर्दैन। त्यसपछि चाहिँ केही लामो समयसम्म साइडवेज बस्न सक्छ बजार भन्ने हो। तर 60 लेभलबाट फेरि पनि सपोर्ट लिएर माथि जान्छ भने एकदम सजिलो के, सबै आरएसआई त सबैले हेर्नुहुन्छ, नजान्नेले पनि हेर्नुहुन्छ। 60लाई टच गरेर फेरि पनि बाउन्स ब्याक गर्छ भने चाहिँ त्यो बुलिस नै हो बजार, आत्तिनु पर्दैन। अनि पछिल्लोचोटिलाई हेर्नुहुन्छ भने आरएसआई 60 क्रस गर्नु, मन्थली टाइम फ्रेममा आरएसआई 60 क्रस कहिले गरेको थियो र अहिले हामी कहिले गरे, अहिलेको अवस्थामा चाहिँ कति समयपछि गरेको छ, त्यो समयलाई पुरानो हिस्ट्रीसँग चेक गर्नुभयो भने पनि अब हामी बुलिसको यात्रामा छौँ। आत्तिएर आफ्नो सेयरहरू बेचेर निस्किहाल्नु जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन। केही समयको तलमाथि टाइमले म्याटर गर्न सक्छ, किनभने नजिकैको दसैँ तिहार छ, त्यो बेलामा चाहिँ एकदम सेलिङ प्रेसर आउन सक्छ भनेर अहिले सेयर नबढ्न सक्छ, यही अवस्थामा रहिराख्न सक्छ। अथवा त्योभन्दा अगाडि नै, दसैँभन्दा अगाडि नै अलिकति बढ्यो भने दसैँ खर्च आउने गरी पनि बढाउन सक्छन् है भनेर त्यो दुइटै चाहिँ विचार गरेर हेर्नु पर्यो। कि नबढाउने पक्षबाट पनि हेर्नु पर्यो, कि त दसैँको लागि खर्च चाहिन्छ, अब यहाँबाट त बढाउनु पर्छ, घटिसकेको छ बढाउनु पर्छ भनेर लागे लगानीकर्ता सबै भने हामी दसैँ खर्च पनि निकाल्न सक्ने अवस्थामा रहन सक्छौँ। त्यो दुइटैलाई एकदमै हेरेर विचार गरेर ट्रेड गर्नुहोला। इन्भेस्टमेन्ट गर्नुहोस्, इन्भेस्टमेन्ट एकदमै राम्रो छ, तर इन्भेस्टमेन्ट गर्ने एरिया 3200 भन्दा मुनि मुनि नै हो। त्यहाँ 3200 माथि नागेपछि चाहिँ म लङ टर्म इन्भेस्टमेन्ट गर्छु भनेर किन्नुभयो भने तपाईँहरूलाई त्यति रिटर्न नआउन सक्छ। अर्कोचोटि बेरिसमा पनि तपाईँले त्यो टाइममा यही प्राइसमा किन्न सक्नुहुन्छ, अहिले चलिरहेको प्राइसभन्दा कुनै त तल पनि आउन सक्छन् अथवा यही लेभलमा किन्न पाउनुहुन्छ। किन्ने भनेको बटममा हो। मैले धेरैजना साथीहरू जुन मसँग टचमा हुनुहुन्थ्यो, पहिला म एउटा युट्युब च्यानल पनि चलाउँथेँ, आजभोलि मैले रोकेको छु।
ए छ तपाईँको, मैले हेरेको छैन।
रेक्स ट्रेड भनेर म युट्युब च्यानल चलाउँछु सर, चलाउँथेँ, अहिले चाहिँ रोकेको छु।
ए ए
अनि त्यहाँ पनि मैले भनेको छु प्रत्येकचोटिमा इन्भेस्टमेन्ट गर्ने बेला भनेको 1800देखि 2200कै बेला हो। 2500 पुग्दाखेरि पनि इन्भेस्टमेन्टको लागि बाई गर्न सक्नुहुन्छ, तर माथि जाँदै गर्दा 3000 3200 जाँदै गर्दा तपाईँले इन्भेस्टमेन्टभन्दा ट्रेडिङ बढी गर्नुपर्छ, नभए तपाईँलाई रिटर्न जुन हिसाबले तपाईँ मार्केटमा रिटर्न खोज्न भनेर आउनुभएको छ त्यो लेभलको नहुन सक्छ। किनभने मार्केट बढ्दै जाँदा लोभ बढ्दै जान्छ। आज 100 रुपियाँ कमाइयो, भोलि त्यो 100 रुपियाँ पनि थपेर लगानी गर्छौँ हामी।
लगानी बढाउँदै जाँदाखेरि प्रफिट बढ्दै जान्छ, ठुलो एमाउन्टमा प्रफिट हुन्छ र लास्टमा जब मार्केटको इन्डमा गएर सबै क्यापिटल एकचोटि फसायौँ भने जब 3 दिनपछि खातामा सेयर आउने हुन्छ, 3 दिनमा 30% मार्केट घटिसकेको हुनसक्छ नि त। नेपालको मार्केटमा त 10%ले नेगेटिभ सर्किट लाग्छ, बाहिर पाइँदैन, 3 दिनपछि पनि बेच्न नपाउन सक्नु होला। 30%को रिस्क एपेटाइट गर्न सक्ने क्यापेसिटी राखेर मात्रै ट्रेड गर्नु होला। मार्केटको पिकमा पुगेपछि, 3200 माथि लागेपछि, त्योभन्दा अगाडि चाहिँ तपाईँले मजाले ट्रेड गर्न सक्नुहुन्छ। एकदम टेक्निकल फलो गरेर ट्रेड गर्दाखेरि अझै राम्रो हुन्छ, किनभने मार्केट ओभरअल मार्केटले नै टेक्निकल फलो गर्न थाल्यो भने पर्फेक्ट चार्ट बनिरहेको छ। यसपालि हामीले bullish trend, bearish trend, sideways trend पुरै देख्न पाएछौँ। किन देख्न पाएछौँ? साइडवेज दुई दुई वर्ष किन बस्यो त्यही लेभलमा, रेन्ज बाउन्ड किन भयो त? 1800देखि 2200 नै किन पुग्यो गयो, त्यही किन ब्रेक गर्न सकेन भन्दा टेक्निकल एकदम फलो भएको छ। धेरै लगानीकर्ताहरूले टेक्निकल फलो गर्नुभएको छ र पर्फेक्ट चार्ट बन्दै गएको छ। पहिला पहिला लगानीकर्ताहरूले के भन्नुहुन्थ्यो, चार्टले कामै गर्दैन थियो, साइडवेजै थाहा पाउँदैन थियौँ, एकदमै बेरिस बेरिस बेरिसमा एकैचोटि बुलिस सुरु हुन्थ्यो भन्दा त्यतिखेर हामीलाई यो बटम हो भनेर त्यतिखेर अनुमानै थिएन, बेचिरहेको थियौँ होइन, यो कसैले हेर्दैन थियो, ल घटेको रहेछ, ल छोड्दै, मेरो त घरमा केही समस्या आयो मैले बेच्छु भनेर बेच्थ्यो। अहिले के गर्छ, त्यो सेयर लगेर ब्याङ्कमा राख्छ होइन, लगानीकर्ताहरूले ब्याङ्कमा राख्नुहुन्छ, ब्याङ्कले पनि त पैसा दिन्छ नि त सेयरबाट।
यो अलिकति छुटाइएछ, यो छुटाउनै नहुने कुरा, त्यो क्वेसनकै रूपमा नि म अलिकति एड गरिदिन्छु तपाईँलाई। यो लास्टको भएको यो ब्याङ्क लोन जुन संस्थागत कर्जा 20 करोडको हट्यो, 15 करोडको हटाइएको छैन।
हजुर सर, हजुर
अब यसको कर्जा लिने क्रम चाहिँ बजारमा चाहिँ भनौँ न व्यक्तिले पाउने चाहिँ 15 करोडको घटेको छैन, संस्थाले पाउने 20 करोडको क्याप चाहिँ हट्यो।
हजुर
यसको चाहिँ इम्प्याक्ट चाहिँ बजारमा कस्तो देखिएको छ भन्ने कुरा नै अलिकति एड गर्नु।
देखिसकेको छ सर, त्यो बजारमा जुन 3000सम्म बजार पुग्यो त्यसले देखाइसकेको छ। अर्को कुरा व्यक्तिगत कर्जा 15 करोड एक दुईजनालाई नपुग्ला, हातमा गर्ने लगानीकर्ताहरूलाई नपुग्ला, अरूको लागि 15 करोड धेरै हो।
तर त्यो नीति त गलत हो नि त, कर्जा भने इकोनोमीलाई नै कर्जा लिन चाहिँ डिस्करेज गर्नु त राम्रो होइन नि त।
होइन, त्यो चाहिँ होइन। अब नीतिगत रूपमा नै कुरा गर्ने हो भने त नीति सेवनकै ठिक छैन सर। अब जमानादेखिको 63-64 सालदेखिको रिभिज गरेको नीतिहरू अहिलेसम्म संशोधन भएको छैन। मार्केट पुरै डिजिटलाइज भइसक्यो, टेक्निकल्ली यति फरवार्डेड भइसक्यो होइन। मार्केटमा धेरै कुराहरू आउनुपर्ने छ, अझै पनि हामी पुरानै सेयर यति बढ्यो किन बढ्यो, यो कम्पनीको बढ्न हुँदैन थियो भनेर बसिरहेछौँ।
हो,
अब त्यो नीतिको कुरामा त नगरौँ सर, त्यो बिस्तारै सुधार हुँदै जाला होइन। नर्मल्ली हेर्दाखेरि चाहिँ क्याप हट्नु, संस्थागत धेरै लगानीकर्ताहरू संस्थामा आबद्ध हुनुहुन्छ, धेरै लगानीकर्ता, ठुला लगानीकर्ताहरूको आफ्नै इन्भेस्टमेन्ट कम्पनीहरू छ, ग्रुप ट्रेड।
तिनीहरूले कर्जा लिन भ्याइसकेर अहिले इन्डेक्स चाहिँ 3000 पुग्दाखेरि कर्जा लिन त भ्याएको छैन जस्तो छ नि त धेरैले त।
त्यो कर्जा लिन नभ्याएको भएर करेक्सन भएको हो नि त सर।
त्यही त बजारमा
कर्जा होइन, कर्जा लिन भ्याएको छ, नभ्याएको होइन। लगभग लगभग तपाईँको मार्केट 1800देखि 2200 पुगेर जुन 2000मा स्टेबल बस्यो, त्यतिखेर ठुला लगानीकर्ताहरूले किन्नु भएको छ, राम्रो किन्नु भएको छ।
हजुर पुरानाले त त्यही बेला किनेर अहिले 3000मा बेची पनि सके नि उनीहरूले त।
हो हो, नयाँ लगानी उहाँहरूको के छ, अब फेरि सेकेन्ड फेजको बाइङ सुरु हुन्छ। सेकेन्ड फेजको बाइङ पनि जहाँसम्म लाग्छ एभ्री डेको भोल्युम कसले किनेको छ त, सेलिङको भोल्युम कसले किनेको छ भन्दा ठुलो लगानीकर्ताले किनेको छ।
त्यही किनेको छ
किनभने साना लगानीकर्तासँग त पैसै बनेको छैन।
छैन।
2200बाट 2400 भने, 2400बाट 2600 भने, 2600 पछि इन्ट्री गर्छु भने अहिले फसेको भनेको बरु ठुलो सानो लगानीकर्ता होला माथि, ठुला लगानीकर्ताले एक्जिट गरिसक्नुभयो अथवा अब
अब फेरि अब त्यो त्यही क्यान्डल चाहिँ माथि जान थालेपछि फेरि त्यही बिक्री गरेकोले किन्न थाल्छ।
बिक्री गरेकोले किन्ने हो होइन।
हो,
अनि ठुला लगानीकर्ताले यो 300 अङ्कमा धेरै राम्रो बटुल्नु भएको छ।
धेरै गरेको छ। हस्, म कुराकानी यो भिडियोमा टुङ्ग्याउँ कि थप तपाईँ केही भन्न चाहनुहुन्छ?
होइन, ठिक छ सर, यति नै गर्नु।
हस्, आज हामीले कुराकानी गऱ्यौँ नेपालको सेयर बजारका लगानीकर्ता र उहाँ चाहिँ ट्रेडर को रूपमा डेली बजारमा केन्द्रित भएर बस्नुहुन्छ। अरू कुनै कुरामा भन्दा पनि अहिले बजारमा नै उहाँले फुल टाइम दिनुभएको छ होइन त शुशिल भट्टराईजी सँग हामीले कुराकानी गऱ्यौँ।
एकदम एकदमै हजुर।
यो कुराकानीका लागि म ट्रेडर तथा लगानीकर्ता नेपालको सेयर बजारका शुशिल भट्टराईजीलाई धन्यवाद दिँदै यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु र आगामी दिनहरूमा उहाँसँग टेक्निकल साइडका पोलिसीका अरू बजारसँग सम्बन्धित, नेपालको बजारसँग सम्बन्धित कुराकानीहरू हामी समय अनुरूप गर्दै जानेछौँ। आजको कुराकानीका लागि म शुशिल भट्टराई सरलाई धन्यवाद दिन चाहन्छु र म नारायण सापकोटा पनि यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।
नमस्कार।